कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा भएको बेल आइकन पनि दबाउनुहोस्।
उपवास हामीलाई प्रभुले अगुवाई गर्नुभएर हामी बसेका थियौँ र आज सातौँ दिन हामीले प्राप्त गरिसकेका छौँ। र 7 दिनभित्रमा हामीले जम्मा 30 जना ग्रुपहरूले मैले कापीमा लेखेर राखेको छु। यो 30 जना व्यक्ति हामीले सपना दर्शन अथवा हुबाहु दर्शन अथवा हामीलाई अनुभव कस्तो भयो भन्ने कुराहरू यो बाँड्नको निम्ति यस समय हामी लाइभ भिडियोमा आएका छौँ। र परमेश्वरलाई धन्यवाद छ, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि हामी एउटा गीत गाएर हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हामी सुरु प्रार्थना गरौँ। हालेलुया, तिरेक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ।
Thank you Jesus Christ.
आदर प्रभु तपाईँलाई आजसम्म हामीलाई सम्हाल्नुभयो, जोगाउनु भयो, धन्यवाद छ।
Hallelujah. धन्यवाद छ प्रभु। Thank you Jesus Christ. Hallelujah. Thank you Jesus Lord.
प्रभु, धन्यवाद छ प्रभु।
प्रभु धन्यवाद छ तपाईँ राजाका राजा प्रभु तपाईँ।
अनि आज 21 दिनको उपवासमा अगुवाई गर्नुभयो, तर 7 दिन मात्रै बितेको छ। 7 दिनमा हामीले के के पायौँ आशिषहरू, त्यो कुराहरू सेयर गर्नका लागि हामीलाई खडा गर्नुभएको छ, भेला गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि लाइनहरूमा सहायता गर्नु येशू। अनि वचन, आशिषहरू, गवाईहरू, साक्षीहरू बोल्नको निम्ति, सुन्नको निम्ति हजुरले सहायता गर्न येशू। यो सेवालाई सिधो अन्तिमसम्म हामी हजुरको हातमा राख्छौँ र सुनेर बोलेर सबैलाई आशिष मिलेको होस् येशू मसीहको नाममा, आमेन।
आमेन।
सबैलाई जय मसीह। हामी अगाडि बढौँ।
जय मसीह।
हामी एउटा गीत गाएर।
हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको।
हालेलुया, परमेश्वरलाई धन्यवाद। साँच्चै नै हामी मिलिजुली गरेर परमेश्वरलाई गीतले उचालेका छौँ। यो आराधना परमेश्वरलाई, हे अब्बा तपाईँलाई साँच्चै नै यो गीत अनुसार नै तपाईँलाई आराधना प्रशंसा महिमा चढाउँछौँ। यो दिने सबै कुरा आज मिलिजुलिकन आज हामीलाई उपवास गर्न सहायता गर्नुभएको छ। धन्यवाद प्रभु। सम्पूर्ण हामी आशिष गर्नको लागि हामी अगाडि बढ्नेछौँ। हजुरले साथ दिनुभएको होस् येशू मसीहको नाममा, आमेन।
आमेन।
र फेरि पनि म जय मसीह भन्छु। अनि सातौँ दिनमा आज हामीले पाएको दर्शन दानियलको पुस्तकबाट हामीले दानियल चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर हामी विश्वासी व्यक्ति अथवा हामी बाइबल पढ्ने मान्छेलाई थाहा छ, मैले भन्नु पर्दैन। उहाँ चाहिँ एकदमै दर्शन देख्ने, सपना धेरै देख्नुहुने होइन, सपना देख्नुहुने अनि अर्थहरू खोल्नुहुने अनि प्रभुमाथि भरोसा र विश्वास गरेर जिउने व्यक्ति हुनुहुन्छ उहाँ होइन। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ धर्मीजनको पछाडि लाग्नुपर्छ होइन। उहाँ मानिस नै हुनुहुन्छ तर पनि प्रभुको आज्ञा पालन गरेको कारणले गर्दा उहाँ चाहिँ प्रभुको एकदमै असल छोरा हुनुहुन्छ। आमेन।
आमेन।
यसले गर्दा उहाँले गर्नुभएको उपवास, उहाँले बस्नुभएको, उहाँले गर्नु प्रार्थना आज हामीलाई पनि मौका पायौँ। र आज हामी सबैजना सारा अमेरिकादेखि नेपालसम्म गरी हामी 30जना छौँ। तर 30जनामा हामीले कतिजना मलाई मेसेजमा पठाउनु भएको छ, नाम सहितको म आशिष बाँड्नेछु। अनि आदरणीय प्रभुको छोरी हुनुहुन्छ अमेरिकाबाट सीता हमागाई, उहाँ बहिनी चाहिँ उपवास बस्नु थालेपछि 7 दिनभित्र चाहिँ दर्शन देख्नुभएछ। प्रार्थना गर्दा अथवा आराधना गर्दा उहाँले देख्नुभएछ आफ्नो शरीर चाहिँ आफ्नो आत्मा शरीरबाट निस्केको, अन्त आफ्नो आत्माको महिमाको शरीर चाहिँ यति राम्री अरे, चाउरी थिएन अरे। आमेन।
आमेन।
अहिले यो शरीर त चाउरी परेको छ नि, तर त्यो शरीर चाहिँ उहाँको चाउरी थिएन अरे, यति राम्रो सुन्दरी हुनुहुन्थ्यो अरे, परी जस्तो हुनुहुन्थ्यो अरे, अनि स्वर्ग जस्तै हुनुहुन्थ्यो अरे होइन। आमेन। किनकि आत्मा जन्मिनु भएको हो नि, हाम्रो आत्माको हाम्रो शरीर चाहिँ चाउरी पर्नु हुनु हुँदैन।
आमेन।
आमेन। हाम्रो आत्माको शरीर चाउरी पर्यो भने हामी प्रभुसँग हामी नजिक हुँदैन। हाम्रो शरीरमा चाउरी परोस्, त्यो छाला सबै कहाँदेखि कहाँ होस् होइन, हड्डी नसा सबै नसा निस्कोस्, हड्डी सबै छाला मात्रै होस्, तर हाम्रो आत्मामा चाहिँ हामी सुन्दरी हुनुपर्छ। आमेन। आत्माको शरीर चाहिँ सुन्दर हुनुपर्छ। उहाँले आत्माको सुन्दर उहाँको शरीर प्रभुले देखाउनु भएछ दर्शनमा होइन। त्यो आशिष उहाँले पाउनुभयो र उहाँलाई परमेश्वरले अझै पनि आशिष दिँदै उहाँको सेवकाईमा अझै उहाँलाई प्रभुले भर्दै लानुभएको होस्। उहाँ एक त एकदमै रोगी हुनुहुन्छ अनि उहाँलाई त्यहाँको सरकारले औषधि दिनुहुन्छ इलाजको लागि, तर उहाँले औषधि नखाइकन त्यो औषधि खाने पैसा चाहिँ आज नेपालतिर इन्डियातिर अनाथलाई दिनुहुन्छ अनि विधवाहरूलाई दिनुहुन्छ अथवा मिसनरीलाई दिनुहुन्छ। आमेन। मलाई पनि उहाँले धेरैचोटि भेटी पठाइदिनु भएको छ प्रभुको नाउँमा, मलाई होइन प्रभुलाई दिनुभएको छ उहाँले पनि। आमेन। यसले गर्दा उहाँ रित्तिनु भएको कारणले गर्दा, प्रभुमा उहाँ खर्चिनु भएको कारणले गर्दा उहाँले चाहिँ आशिष पाउनुभयो। र अर्कोजना फेरि बहिनी हुनुहुन्छ, उहाँ अमेरिकाबाट नै फुलमाया गुरुङ हुनुहुन्छ। उहाँले पनि उपवास 7 दिन बस्दाखेरि दर्शन देख्नुभएछ। बिहानको 9 बज्नु लागेको थियो अरे, अनि उहाँलाई मनमा लाग्यो अरे अबि 9 बज्नु आँटेछ, 9 बजेपछि त घोडा टेक्नुपर्छ। आमाले, मरियम आमाले नेपालबाट भन्नुभएको छ, ठिक ठिक टाइम टाइममा हामीले घोडा टेक्यौँ भने, प्रार्थना गऱ्यौँ भने प्रभु बोल्नुहुन्छ, उहाँको घडी चाहिँ तलमाथि हुँदैन भनेर भन्नुभएको छ आमाले। भन्नुभयो अरे ठ्याक्कै 9 पनि बजेको थियो अरे, ठ्याक्कै घोडा टेक्नु भयो अरे, ठ्याक्कै त आफ्नो कोठामा चाहिँ स्वर्गदूत प्रभु नै सेतो पोसाक लगाएको मान्छे ओर्ली आउनुभयो अरे। आमेन।
आमेन।
ओर्ली आउनु भयो अनि एकदमै उहाँले आशिष पाउनुभयो होइन। अन्त स्वर्गदूत आउनु भएर आफ्नो रुम सबै ढाक्नु भयो अरे, त्यस्तो दर्शन देख्नुभयो त्यो आशिष। त्यसपछि फेरि अनि के भयो त्यहाँ फेरि एकदमै फेरि परीक्षा पनि आउँछ अनि एउटा परमेश्वरबाट विश्वासको जाँच पनि आउँछ होइन। हामी उपवास बस्दाखेरि चाहिँ राम्रै राम्रो हुँदैन, नराम्रो पनि हुँदैन। मैले सबैलाई सूचना मैले गरेर सुरु गरेको हो होइन। अनि त्यस पछाडि फेरि के भएछ, नातिनीलाई ज्वरो आएछ अनि उहाँलाई पनि घाँटी दुख्ने भएछ होइन। तर प्रार्थना गर्यो फेरि चङ्गाइ भयो। आमेन। त्यहाँ के भयो, राम्रो पनि आयो आशिष, नराम्रो पनि आयो आशिष। आमेन। तर त्यो नराम्रोले के भयो, प्रार्थना गर्ने मौका अझै गहिरिने मौका दिनुभयो। आमेन। अनि प्रार्थना गऱ्यौँ, उहाँले चङ्गाइ हुनुभयो। अनि त स्वर्गदूत पोसाक ओर्ली आउनुभयो, उहाँलाई के भयो, उत्साह मिल्यो। आमेन। साहस बढ्यो, उहाँलाई उत्साह मिल्यो, खुसी मिल्यो, आनन्द मिल्यो। आमेन होइन। अनि उहाँहरू दुईजना हुनुहुन्छ अमेरिका। अनि अर्को फेरि अमेरिकाबाटै हुनुहुन्छ फेरि मार्था देवन बहिनी हुनुहुन्छ। उहाँ धेरै बिमारी रोगी हुनुहुन्छ। उहाँलाई मैले सुरुमा भेट्दाखेरि धेरै उहाँको शरीर शिथिल जस्तो लागेको थियो मलाई। अनि मैले प्रार्थना कति दुई तिनचोटि हामी प्रार्थना गऱ्यौँ होला भिडियो कलमा।
धेरै फेरि गायब हुनुभएको थियो, तर अस्ति फेरि उहाँले मलाई कल गर्नुभयो, मिस भोइस पठाउनु भएको रहेछ। किनकि मलाई आज अरूले फोन गरिराख्नुभयो भने, भोइस पठाइराख्नुभयो भने चाहिँ त्यहाँ नाम आउँछ र म उहाँहरूसँग भेट हुन सक्छु। तर मलाई उहाँले भोइस पनि पठाउनु भएन, मलाई कल पनि गर्नु भएन, मरियममा बिजी हुनुहुन्छ भनेर उहाँले गर्नुभएछ, उहाँको नाम चाहिँ हराउनेछ त्यहीँ नै, होइन? किनकि म इङ्ग्लिस पढेको छुइनँ, मलाई पढ्न आउँदैन, होइन? कि म त फोटो हेरेर कि चिन्ने हो, होइन? त्यसले गर्दाखेरि उहाँको नाम हराउँछ त्यही नै, खोजेर निकाल्न सक्दिनँ। 4-5 हजार हुनुहुन्छ साथीहरू, होइन? वाट्सएप र मेसेन्जरमा गरी झन् 4,000 5,000 नै हुनुहुन्छ होला साथीहरू। त्यति हजारमा म मान्छे निकाल्न सक्दिनँ। तर उहाँले नै मरियम मामा प्रभुमा भएर सम्झेर अथवा कल गर्नुहुन्छ अथवा मेसेज गर्नुहुन्छ भने चाहिँ म उहाँको नाम त्यहाँ निकाल्न निस्किन्छ त्यही रहेछ। त्यो पनि थाहा थिएन मलाई है। अनि उहाँले त्यसरी मिस कल गर्नुमा चाहिँ मैले कल ब्याक गरेको त मलाई याद आयो, ए कहिले यो बहिनीलाई मैले प्रार्थना गरेको थिएँ, यो बहिनी धेरै रोगी हुनुहुन्थ्यो भने मैले प्रभुसँग है प्रार्थना गरेँ। अनि उहाँलाई मैले सूचना भने, म पनि बस्छु दिदी, म त कहिले ड्राई बसेको छुइनँ, तर म कोसिस गर्छु दिदी, तर 21 दिन चाहिँ होइन, तर म 7 दिन चाहिँ म पानी खान दिदी, उहाँले मलाई भन्नुभयो। आमेन। र उहाँले 7 दिन पानी नखाइने ड्राई फास्टिङ बस्नु सक्नुभएको छ। अन्त 7 दिन ड्राई फास्टिङ उहाँले बस्नु सक्नुहुँदा अथवा बस्नुहुँदा उहाँलाई के आशिष आयो, के पाउनुभयो? उहाँले पहिला गाडी थिएन अरे उहाँको, बिचरा अब पैसा थिएन, गाडी किन्ने कहाँबाट ल्याउने, होइन? एक्लो हुनुहुन्छ। अनि गाडी आफ्नो नहुँदाखेरि कति धेरै दुःख पाउनु भएको थियो अरे, होइन? अनि गाडी दुःखले किन्नु भएको रहेछ बिचराले, प्रभुले जुटाइदिनु भएको रहेछ, होइन? अनि अहिले गाडी उहाँको आफ्नै गाडी छ अरे, आफै ड्राइभिङ गर्नुहुन्छ अरे, होइन? अनि अहिले चाहिँ उपवास बसेर 7 दिन उपवास बस्ने मौका पाउँदाखेरि चाहिँ 7 दिन 21 दिनको बस्नु पाउँदाखेरि चाहिँ उहाँलाई के काम पाउनु भएको छ अरे भन्दाखेरि आफ्नो जनहरूलाई सेवामा लाने, सेवाबाट ल्याउने, अनि आफ्नो जनहरूलाई मार्केटमा लाने, सपिङ गर्नुलाई ल्याउने, होइन? अनि हस्पिटल बिमारी भएकोलाई हस्पिटलमा पुऱ्याउने, हस्पिटल ल्याउने। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। यो रोजगार पाउनुभएछ उहाँले, होइन? राति 2 बजी बिहान उठिदियो, राति 2 बजीसम्म उहाँ खट्नु हुँदो रहेछ गाडी चलाएर आफ्नो प्रभुको जनहरूलाई, होइन, सहयोग, एउटा हेल्प, होइन, अरूको भलाइ गरेर बाइबलले सिकाउनुहुन्छ नि त। त्यो भलाइ गर्नु उहाँले मौका पाउनुभएछ। र ड्राई फास्टिङ बस्दाखेरि त्यो रोजगार माथिबाट परमेश्वरले दिनुभएछ उहाँलाई, होइन? अनि अस्ति मैले सोधेँ, मैले यही आशिष पाएको छु दिदी, उहाँले भन्नुभयो है। अनि कहिले पनि एक दिन पनि नबसेको मान्छे हेर्नु त, पानी बस्दाखेरि त्यति धेरै परमेश्वरले आशिष दिनुभयो र अरूको सेवा गर्ने परमेश्वरले सेवा गर्नु। आमेन। अनि मैले भने, अनि बहिनी तपाईँ बिहान उठेदेखि अरूलाई ओसार र पसार गर्दै रातिको 2 बज्छ तपाईँलाई भने, अनि तपाईँले तेल पनि हाल्नुपर्छ गाडीमा, अनि त्यो तेल पैसा परमेश्वर भेटी आउँछ आउँदैन भनेर मैले सोधेँ। आउँदैन दिदी भन्यो। ल धन्यवाद भने म धेरै खुसी भएँ जान्छ। आमेन। बाइबलले भन्छ सित्तैमा पायो तिमीहरूले सित्तैमा देऊ भन्नुभएको छ नि त, हो। त्यसले गर्दाखेरि त्यो आशिष उहाँले पाउनुभएको छ। अनि पोर्चुगलबाट अनि एकजना बहिनी हुनुहुन्छ तारा राई र उहाँको श्रीमान हुनुहुन्छ। उहाँहरूलाई मैले सुरुमा पनि भनेको थिएँ, बहिनी उपवास बस्दाखेरि चाहिँ हामीलाई राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ है, स्थिर रहनुपर्छ मैले भनेको थिएँ। हामी बस्छौँ दिदी भन्नुभयो श्रीमान श्रीमती नै। अनि उपवास बस्नु 7 दिनभित्र चाहिँ उहाँको जीवनमा के घटना भएछ भने, अनि 5 रुपियाँको पिठो किन्नु उहाँहरू जानुभएको अरे। अनि आफूसँग त्यहाँको त्यो कार्ड छैन अरे, रासन कार्ड छैन अरे, अरूको रासन कार्ड लिएर जानुभएको अरे, होइन। अनि अरूको रासन कार्ड नामको लिएर जाँदाखेरि पुलिसले समातेछ अरे। अनि 5 रुपियाँको पिठो किन्नु जाँदाखेरि 70 त्यहाँको पैसा तिर्नु पर्यो अरे। आमेन। किनकि बाइबलले भन्छ नि त, तैँले झुट्टो गवाही नदे, झुट्टो नबोल, तैँले झुट्टो काम नगर, होइन। अब आफ्नो त्यो कार्ड नभएपछि त अरू कसैको कार्ड छ भने उसैलाई पैसा दिएर पठाउनु भएको भएदेखि पुलिसले समात्नु हुँदैन थियो, किनकि पापको सजाय त हामीले भोग्नै पर्छ, हो। पापको सजाय उहाँले भोगाइकरै छाड्नुहुन्छ परमेश्वरले, है। अनि भरे 70 त्यहाँको पैसा कति डिनर कि डिनर के भन्छ, डिनर के भन्छ मलाई थाहा छैन, तर त्यहाँको 70 पैसा तिर्नु पर्यो अरे 5 रुपियाँ पिठो किन्नु कारणले गर्दाखेरि, होइन। त्यो आशिष उहाँले पाउनुभयो है। त्यहाँदेखि अब नेपाल मैले बाहिरको सकेँ, अमेरिका र पोर्चुगल भन्ने ठाउँको मैले आशिषहरू बाँडिसकेँ। अरू पनि धेरै छ होला आशिषहरू, तर यति नै मैले बाँडेँ आजको दिनको लागि उहाँको लागि। परमेश्वरले उहाँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्, त्यो आशिषहरूले उहाँलाई दोहोऱ्याउनु भएको होस्। आमेन। अनि अब नेपालबाट, अब नेपालको सुरु गर्नेछु। नेपाल काठमाडौँबाट ममता राई हुनुहुन्छ बहिनी। उहाँ हिरोनी मान्छे पहिलाको, अनि मोडलमा एकदम हिरोनी हुनुहुन्थ्यो।
प्रभुलाई चिनाउन हिरोनी काम गर्नुहुने, तर अहिले प्रभुले जिरो पार्नुभएको छ। आमेन। अनि उहाँले एक दिन दर्शन देख्नुभएछ, हामी दुईजनै थियौँ अरे, अनि कुनै कता कता जाँदै गरेको अरे, त्यहाँ उकालो जाँदै गरेको अरे हामी। अनि त्यहाँ त सुँगुरको माउ यति ठुलो कालो सुँगुर आएको थियो अरे, लात्ताले भिडमुनि झारिदिनु अरे। आमेन। त्यो प्रभुको वचन चाहिँ ऊ दिने सुँगुर थियो, त्यो भिडमुनि झऱ्यो है। अनि त्यस्तो आशिष उहाँले पाउनुभयो, धेरै आशिषहरू उहाँले पाउनुभएको छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि हामी उकालो गएको कसरी गयो त उपवास बसेर हो, ड्राई फास्टिङ बसेको कारणले गर्दाखेरि प्रभुले डोराउनु भयो आत्माको उकालो। अनि त्यो प्रभुको वचनमा हिँड्न नजिने, जिउन नदिने कुरा के गर्नुभयो, लात्ताले भिडमुनि झारिदिनु भयो। आमेन। अनि अर्को त्यहाँ मिना बहिनी हुनुहुन्छ, त्यो उहाँसँगै बस्नुहुन्छ। अनि उहाँले पनि दिदी मलाई भिडियो कलमा प्रार्थना गरी माग्नुभयो, मलाई यहाँ घोचेको घोचेको छ भन्नुभयो। अनि यहाँ घोच्छ, फेरि यहाँ कोखोमा घोच्छ, सुईले हान्ने जस्तै घोच्छ भन्नुभयो। लु प्रार्थना गरौँ, नुन पानी तेलले प्रार्थना गरौँ भन्यौँ। प्रार्थना गर्दा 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 त्यो घोच्ने हटेर गएछ। भरे लाइन गयो कि के भएको नि हाम्रो फोन काटियो। त्यसपछि उहाँले यस्तो भयङ्कर अभिषेक आएछ, नाचेको नाचै गीत गाएको गीत गाएकै हुनुभएछ। आमेन है, एकदम हिलिङ हुनुभएछ, त्यो पुरै चङ्गाइ छुटकारा पाउनुभएछ उहाँले, त्यो मिना बहिनीले है। अनि फेरि हिजो अस्तिको दिनको बिहानको वचनले, पाँचौँ दिनको वचनले ममता बहिनी वचन सुन्ने बेला श्रीमानले बोलाउनु भएछ, अनि कोठातिर जानुभएछ, त्यो वचन सुन्नु पाउनु भएन छ। अनि फेरि भरे आएर अनि वचन सुन्नुको लागि खोल्नु भएछ फोन। अनि सुन्दै लाँदाखेरि मैले रुँदै त्यो आशिष बाँडिरहेको थिएँ, उसले चाहिँ पुरा प्रभुले हँसाउनु भएछ अरे। हाँसेको हाँसे कति घन्टा हाँसेँ, मेरो आन्द्राभुँडी यति साह्रो दुःख हाँस्दाखेरि दिदी, तर अहिले आनन्द र शान्ति आयो भन्नुभयो। आमेन। हो नि, प्रभुले हामीलाई घरि रुवाउनुहुन्छ, रुवाउनु हुन्छ, हँसाउनुहुन्छ होइन, खेलाउनु पनि हुन्छ, सबै कुरा गराउनुहुन्छ उहाँले। मेरो जीवनमा यस्तो कुरा धेरै कुराहरू छ। मलाई सुरुमा नै अभिषेक आएको, हाँस्नुमा अभिषेक आएको। आराधना गर्दै थिएँ, त्यत्तिकै हाँसेको हाँसेको मलाई हाँस्न आयो आराधना गर्दाखेरि। आमासँग थियो हामी दुई तिनजना भेला भएर आइतबार आइतबार ड्राई फास्टिङको आमासँग सेवा गर्थ्यौँ 11 देखि 12 बजीसम्म। त्यो समयमा मलाई हाँस्नुको अभिषेक आएको सुरुमा नै। त्यतिबेला मलाई कति गाली गर्नुभयो साथीहरूले, त्यहाँ कति कुरा भन्नुभयो, के पागल जस्तो हानेको, बौलाई जस्तो, केही देखिन्छ केही बुझिन्छ, हाँसेको छ हाँसेको छ, डिस्टर्ब गर्ने यस्ता कुराहरू भन्नुभयो। तर मैले त्यतिखेर केही पनि भनिनँ उहाँलाई। मैले प्रार्थना गरेँ, प्रभु मलाई आज बौलाई भन्नुभयो नि, कति साह्रो हाँसेर डिस्टर्ब गरेको, कन्ट्रोल त हुनुपर्छ भने। तर पवित्र आत्मा हामीमा खनेपछि कसले कन्ट्रोल गर्न सक्छ उहाँलाई, हो कि होइन? कसले कन्ट्रोल गर्न सकिँदैन नि उहाँलाई त है। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु मलाई चाहिँ उहाँले यसरी भन्नु त सुन्नुभयो स्वर्गबाट, प्रार्थना गर्छु उहाँको जीवन यो अनुभव गराउनु चाहिँ मैले भनेँ। तर एक महिनाभित्रै प्रभुले मलाई उत्तर दिनुभयो। त्यो दुइटै आमा दिदीबहिनीलाई प्रभुले बेलुका आराधना गर्दै थियौँ हामी 8 बजीको डिभोसन क्लासमा, त्यस्तै हँसाउनु भएर पुर्लु पुर्लु लरे, लु भयो प्रभु, लु भयो प्रभु भनिन्जेल उनीहरूलाई परमेश्वरले हँसाउनु भयो। अनि पछि घन्टौँ भयो नि त, अनुहार नै रातो निलो कालो भइसक्यो नि त होइन, जान लागिसक्यो हाँस्दा हाँस्दा हाँस्दा। मैले फेरि हातमा तेल लिएर मैले छुएँ, प्रभु अब लु भयो कन्ट्रोल, प्रभु लु भयो, अब धेरै बेर भयो प्रभु भने, धेरै रात पनि गइसकिसक्यो होइन, लु प्रभु भनेपछि हात छुएँ, पछि रोकिनु भयो। अनि रोकिएपछि अनि भरे मेरो हातमा समातेर माफ माग्दै भन्नुभयो, मरियम दिदी प्रभुले यस्तो हँसाउनु रहेछ, तपाईँलाई हामीले बौलाई भनेको थियौँ नि, किन डिस्टर्ब गरेको भनेको थियौँ नि, हो रहेछ स्वर्गदूत आएर हामीले यसो हँसाउनु रहेछ, यता यता कुतकुती लाएर के के गरेर हुन्छ, के के जिस्काएर जिस्काएर पुरा जिस्किनु हुँदो रहेछ प्रभु त होइन, अनि यसरी पो हँसाउनु हुँदो रहेछ त, हामीलाई माफ गर्नु दिदी भनेर मेरो हात समातेर उहाँले मलाई क्षमा माग्नुभयो। आमेन।
आमेन।
हो नि, यो उहाँबाट कतिखेर उहाँले हामीलाई के गर्नुहुन्छ, तर उहाँमा हामी लागेको उहाँको उपस्थितिभित्र हामी रहनुपर्छ। आमेन। र उहाँ दुईजना त्यस्तो दर्शन देख्नुभयो अथवा त्यो आशिष पाउनुभयो र उहाँको जीवनमा अझै आशिषमय हुन सकेको होस्। हालेलुया।
आमेन। आमेन।
अनि छाया र माया मेरो साथीहरू उहाँहरू हुन्छन्। अनि मायालाई पनि दर्शन दिनुभएछ। उहाँ चाहिँ अब घरिघरि प्रार्थना गर्ने, अलिअलि प्रार्थना पनि गर्ने, अलिअलि बाइबल पनि पढ्ने, अलिअलि टिभी पनि हेर्ने, अनि घरि एउटा सिरियल हेर्ने, घरिघरि अलिअलि के अरे समाचार हेर्ने बानी छ कि होइन। अनि उहाँले त्यो हेर्नु हुँदो रहेछ, ठ्याक्कै उहाँले दर्शन देख्नुभएछ। प्रार्थना गर्दा गर्दै हुबहु दर्शन देखाउनु भएछ। त्यो टिभीबाट के निस्किने थियो, भूत, भुटु do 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 do. त्यो फोनबाट के निस्किन्थ्यो, भुटु do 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 भूत निस्किने थियो अरे। त्यसले गर्दा हामीले फोनमा पनि टिभीमा पनि सेकुलर कुरा हामीले हेऱ्यौँ भने अथवा राख्यौँ भने इन्टरनेट राख्यो राख्यो त्यो कुनै फरक पर्दैन। तर हामीले रोजेर मैले मन पराएर मैले सेकुलर कुरा मैले मेरो फोनमा राखेँ भने अथवा मेरो टिभी, यहाँ मैले टिभी छैन मेरो घरमा, नहोस् पनि भन्छु म होइन। र टिभीमा चाहिँ मेरो सेकुलर कुरा मलाई मनपरेको कुरा मैले यहाँ राखेँ भने अथवा हेरिराखेँ भने, मैले गरेँ, मैले राखेर मैले हेरेँ भने र र फोनमा पनि मैले हेरेर मैले राखेँ भने त्यसले के आउँदो रहेछ, भूतहरू फैलाउने रहेछ। तर नेटले दिएको त के गर्नु, संसार यस्तै छ होइन, नेटले दिएको त दियो होस्, नहेर्ने हामीले, नछुने त्यसलाई होइन। तर त्यस्तो मायालाई दर्शन देखाउनु भएछ होइन। अनि उहाँले भन्नुभयो, दिदी हामी सेकुलर यति पनि हेर्नु हुँदैन, यति पनि टिभी खोल्नु हुँदैन, हुँदैन त नि। मैले एकछिन अगाडि यसो समाचार हेर्छु भनेर गरेको थिएँ। अनि छोरीले त्यहाँ बोल्दै थियो, ब्याक साइडमा बोल्दै थियो, होइन होइन बुढी सुड्डी घरिघरि सिरियल पनि हेर्नुहुन्छ फुफू भनेर भन्दै छोरीले त्यहाँ भन्दै थियो। किन हामी परमेश्वरलाई ढाँट्न सकिँदैन नि त, हो कि होइन? अब 1 घन्टा 2 घन्टा प्रार्थना गर्नुला अरे, 5 मिनट सेकुलर कुरा हेरौँला अरे, त्यसले हेर्दा कस्तो त्यो भूत निस्किँदा नाश हुँदो रहेछ त। तर टिभी र फोनको बारेमा त धेरै वर्षै भइसक्यो होला। एकजना प्रभुको दास हुनुहुन्छ, झापाको दास, उहाँलाई पनि घनघोर दिउँसै अरे कालो कुन चाहिँ जङ्गल भन्नु मैले बिर्सेँ, दिउँसै त्यहाँ अँधेरो हुन्छ त्यो जङ्गलमा अरे, त्यो जङ्गलमा लानुभएको अरे, त्यहाँ गएर प्रार्थना गर छोरा भन्नुभयो। त्यो घनघोर कालो अन्धकार दिउँसै अँधेरो जङ्गलमा म गएर कसरी प्रार्थना गर्ने, के प्रार्थना गर्ने होला भन्दै भन्दै जानुभयो अरे। गएर जङ्गलभित्र गएर घुँडा टेक्नु बित्तिकै दर्शन दिनु थाल्नुभयो अरे। सुइकिसिन टिभीहरू आएको आएको अरे, फोनहरू आएको आएको, ठुलो फोन पनि आयो, सानो फोन पनि आएको आएकै आएको अरे। त्यो फोनमा बाइबल थियो अरे, पहिला त बाइबलहरू पनि थियो अरे, गीत भजन थियो अरे, थियो अरे थियो अरे भरे त ए त्यहाँबाट हुर्रु पुरा सर्पहरू अरे, पुरा अजिङ्गरहरू अरे, पुरा भूत कालो, पुरा कालो भूत फरर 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 अरे। अनि त पहिला सुरुमा अलिअलि भजन हेर्दा र त अलिअलि बाइबलको पदहरू हेर्दाखेरि चाहिँ ओहो अब यो बाइबल हराउने रहेछ, अब चाहिँ फोन र टिभीमा नै हुने रहेछ वचन भन्ने पनि मनमा लाग्दै थियो अरे। प्रार्थना गर्दै हुनुहुन्छ अरे, भरे त त्यो वचन त केले सट्ट सबै भूतले सबै ढाकेर पुरेर होइन, पुरै टिभीमा त त्यस्तै अरे, अनि फोनमा पनि त्यस्तै अरे। अनि उहाँले त्यस्तो सेकुलर कुरामा चाहिँ टिभीमा अथवा फोनमा हुन्न रहेछ भनेर उहाँले पनि गवाई दिनुहुन्छ। आमेन। उहाँले साक्षी दिँदै हुनुहुन्छ, उहाँले किताब पनि लेख्नुभएको थियो। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूले आज हामीलाई फसाइराखेको हुन्छ, तर हामी फस्नु हुँदैन। आमेन। र यो आशिष उहाँ माया थापाले पाउनुभएको छ। धन्यवाद परमेश्वरलाई, अझै यसरी नै ज्ञान बुद्धि र आशिष दिँदै लानुभएको होस्, उहाँको परिवारमा आशिषमा तुल्याउनु भएको होस्। अनि माया साथी, अनि मायाले चाहिँ खालि उहाँ गाउँ, उहाँको माइती, हाम्रो खोटाङ माइती, हाम्रो गाउँसँगै उहाँ गाउँतिर हो, ए छाया सँगै हामी उता हो। अनि उहाँ छाया चाहिँ जहिले देख्नुहुन्छ अरे माइती गाउँ गएर धान रोपेको होइन, त्यो बारी बाँझो छ, डङ्की बारी खनेको अरे, धान रोपेको अरे, अनि भारी बोकेको अरे, उकालो गएको अरे, जहिले त्यही दर्शन देख्नुहुन्छ अरे। आमेन। किन प्रभुको सेवकाईको लागि प्रभु काम गर्नुपर्छ। अब त्यो बाँझो हाम्रो हृदयको बाँझो पनि खन्नु पर्यो, अनि संसारको बारी बाँझो पनि खन्नु पर्यो, प्रभु काम गर्नु पर्यो। मैले सुरुमा ग्रहण गर्दै नगर्दाखेरि नै मैले त्यसरी दर्शन देख्थेँ, खालि खनेको भारी बोकेर उकालो उकालो गएको, यति गरौँ मेरो भारी, मेरो छेपारी फर्किन खोज्थ्यो, तर बोकेर उकालो निस्किँदा निस्किँदै मरिमरि धेरै दुःखले धेरै कष्टले त्यो डाँडामा पुग्थेँ। त्यसै नै आज प्रभुले मलाई यहाँसम्म यति कष्टले डोराउनु रहेछ। मैले यही भने छायालाई, अब प्रभुको सेवा गर्नुपर्छ साथी, अब कोरिया न सोरिया सबै अब जिरो भयो है भनिदिएको। अनि उहाँ रिसाउनु भएको छ, यो जस्तै उहाँले रिस देखाउँदै हुनुहुन्छ छाया साथीजी, अब चाहिँ म अहिले 21 दिन उपवास बसेको छु, अब चाहिँ म यो 21 दिन उपवास बसिसक्दा पनि प्रभु मसँग बोल्नु भएन भने, प्रभुले मलाई वारिकी पारी पार्नु भएन भने म उपवास पनि बस्दिनँ, म प्रार्थना पनि गर्दिनँ। 4 वर्ष भयो मैले एक्जाम दिएको यो कोरियाको लागि, अहिलेसम्म केही उत्तर आएको छैन। अनि अब चाहिँ मैले लास्ट स्टेज यो चाहिँ अब भनेर उहाँले भन्नुहुँदै थियो। मैले हिजो भिडियो कलमा हामी प्रार्थना गऱ्यौँ, अनि मैले भने हेउन जस्तो फेरि माछा पेटमा जानु पर्ला है साथी भनेको, फेरि मरिमरि हाँस्नुहुँदै थियो है। त्यसले गर्दा केही न केही परमेश्वरले उहाँले गर्नु नै हुन्छ। र ड्राई फास्टिङमा सातौँ दिनदेखि उहाँले आशिष पाउनुपर्छ। तर अस्ति उसले 3 दिन 3 रातको ड्राई बस्दाखेरि पनि उहाँलाई दर्शन देखाउनु भएछ। 40 दिन अरू साथीहरू दुईजना बस्नुहुँदाखेरि खोइ त मैले सोध्दै गर्छु के उन्नति प्रगति के हुँदैछ साथीहरू, दिनभरि भोकै पनि बसेर मात्रै नै हुँदैछ कि केही न केही हुन्छ है, के हुँदैछ भनेर मैले सोधिरहन्छु बेला बेलामा। प्रभुले फोन गरेर सोधिनलाई के गर्छ भनेर बुझ भनेर पनि प्रभुले मलाई अगुवाई गर्नुहुन्छ। अनि त्यसरी भन्दाखेरि खै केही पनि भएको छैन, केही पनि भएको छैन भन्नुभयो। अनि ए प्रभु कसरी चाहिँ हुन्छ मैले प्रार्थना गरेँ बेलुका, के त के हुनुपर्छ, त्यसै त कहाँ हुन्छ मैले भने। अनि उहाँले दिउँसो त्यसरी हामी कुरा भयो, अनि बेलुका कोठामा गएर प्रार्थना गर्नुपर्छ, प्रभु खै त हामी 40 दिन हुनु आँटिसक्यौँ, अब 50मा जाँदैछौँ, 40मा नतोर्ने हामी 50मा अब जाने भनेर निर्णय पनि गरे उनीहरूले दुईजना। ल धन्यवाद प्रभुलाई मैले भने होइन। अब 40 भोलि सकिँदैछ त, अनि खोइ साँच्चै केही पनि भएन, मरियम दिदीले सोध्नुभयो हामीलाई भनेर प्रार्थना गरेर सोध्नुभएको अरे त पुरा उकालो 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 जाँदै यस्तो माथिबाट झरना झरेको देख्नुभयो दर्शनमा। आमेन, हालेलुया। हुनु त केही न केही त्यो दर्शन त्यसै नै अब त्यो दर्शन हुँदाखेरि नै त्यहाँ दानियलको पुस्तक भन्छ नि, दर्शन सपना एकदम महत्त्वपूर्ण हो। मेरो जीवनमा एकदम महत्त्वपूर्ण भएको छ, तर कतिलाई महत्त्वपूर्ण हुँदैन रहेछ। तर मलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ दर्शन र सपना, दानियलको पुस्तकबाट पनि पाइयो होइन। त्यसले उहाँले त्यस्तो दर्शन देख्नुभएछ। र परमेश्वरलाई महिमा होस्। र 4जना हुनुभयो काठमाडौँबाट है। अनि यता धनकुटाबाट मिता राई हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि उखु नै बारिरहेको हुनुहुन्छ अरे। उखुको अब व्यापार गर्नुहुन्छ, उखुको बिटानी मान्छे दिएको देख दिएको देख गर्नुहुन्छ त पैसा कहिले लिनुहुन्न अरे। आमेन। अनि प्रचार गर्नु हिँड्नु भएको हुन्छ अरे, खालि उकालो हिँड्नुभएको हुन्छ अरे, भारी बोक्नु भएको हुन्छ अरे। त्यो चाहिँ परमेश्वरको बोझ बोक्नु, उहाँको वचन बोक्नु, उहाँको काम गर्नु, उहाँको सेवा। त्यो गिटी त खोलामा गएर गिटी टङ टङ कुटुम्ब गऱ्यो, गिटी कुटेर बिचरा खानु पऱ्यो, आउने बाटो छैन। ट्र्याक्टर अहिले आएको छैन दिदी, ट्र्याक्टर प्रार्थना गरिदिनुहोस् है भन्थ्यो होइन। गिटी कुट्दै हुन्छ खोलाको बगरमा बसेर होइन। प्रभुको सेवा पनि गर्नु पऱ्यो, अनि आफ्नो शरीरको लागि पनि गर्नु पऱ्यो, आत्माको लागि गर्नु पऱ्यो होइन र। तर प्रभुमा हामी निरन्तर लागि पऱ्यो भने ढुङ्गा गिटी बालो हान्नु पर्दैन रहेछ। खोइ त मैले हान्नु परेन नि त। आमेन। होइन, जति हाने प्रभु नभन्दा मैले हाने, सबै त्यो गरिसकेँ, तर प्रभुलाई पाइसकेपछि म उहाँको वचन मात्रै हान्छु, उहाँको वचन मात्रै खान्छु। आमेन। यसले गर्दाखेरि उहाँले त्यो दर्शन त्यस्तो देख्नुभएछ। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ झापाबाट दिपा नानी हुनुहुन्छ, उहाँले चाहिँ आत्मा चिन्ने वरदानहरू पाउनुभएछ उपवासमा। कसैसँग फोनमा कुरा गर्दाखेरि ऊ मान्छे कस्तो छ के छ होइन, उसँग पवित्र आत्मा हुनुहुन्छ कि होइन, कता बोल्दै हुन्छ के छ भन्ने कुरा उहाँले आत्मा चिन्ने वरदान दिनुभएछ। आमेन। त्यो पनि गोठालामा गएर बाइबल पढेर होइन, उहाँको माइती घरमा बस्नुभएको छ, आफ्नो घर छैन। अनि माइतीमा बसेपछि माइती घरबाट हिँड्नु पऱ्यो, त्यहाँ खेतीपाती गर्नु पऱ्यो, वस्तुभाउ हेर्नु पऱ्यो होइन। फास्टिङ भएर के गर्नु, दाउरा घाँस गर्नै पऱ्यो होइन, खेतीपाती गर्नै पऱ्यो। अब उपवास बस्यो भने बस्नु पाइएन, सुधी सुधी बस्नु पाइएन होइन। अनि भारी बोक्नै पऱ्यो, वस्तुहरू हेर्न जानै पऱ्यो। म गोठालामा छु मम्मी, म बाइबल पढ्दैछु गोठालामा नै, वस्तु हेर्दैछु जङ्गलमा छु भन्नुहुन्थ्यो। आमेन। उहाँले के पाउनुभएछ? आत्मा चिन्ने वरदान उपवासभरिमा, 7 दिनभरिमा है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। र जति पनि मैले यहाँ सूचना पाएको यति एरियामा मैले बताएँ। अब पश्चिम धनगढी अतरियाबाट पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ रमेश परिवार हो। अनि हाम्रो भेटघाट भएको 71 सालदेखि नै हाम्रो भेटघाट हो। 71 सालदेखि म पश्चिमतिर जाने गर्थेँ। अनि त्यहाँ सानो झुन्डा थियो, तर अहिले 2-3 वटा झुन्डा भइसकिसक्यो। त्यहाँ गएर धेरै आँसु बगाइयो, त्यहाँ गएर धेरै ड्राई फास्टिङ बसियो, धेरै प्रार्थना गरियो। परमेश्वर यसो गरेर सुन्नुभयो अनि आशिष धेरै दिनुभएको छ अहिले होइन। उहाँ पास्टर हो, तर म बाबु भन्छु, मलाई आन्टी भन्छन्, मम्मी भन्छन् होइन, भन्नुहुन्छ उहाँले सबैले। अनि उहाँले पनि श्रीमती पखालो लागेर निको नभएको रहेछ, जति दबाई खाए पनि केही नभएको रहेछ, प्रार्थना पनि दुईजना गरिराख्नु भएको रहेछ, तर केही पनि नभएको, झन् गाह्रो गाह्रो भएर त बुहारी चाहिँ थल परेर ओछ्यानमा परेकी रहेछिन्। र त मलाई फोन गर्ने अगुवाई भएर रहेछ, तिनीहरूलाई केही न केही हुन्छ कि मलाई एकदम फोन गर्ने अगुवाई हुन्छ होइन। अनि त्यस्तो भइरहेको रहेछ। अनि तर उपवास बसे एकै दिनमा नै दिउँसो अब पश्चाताप प्रार्थना गर्ने मैले भने, तर दिउँसो 2-3 बजी नै उनीहरू दुईजना घुँडा टेकेर रुँदै प्रार्थना गर्दा गर्दै त्यो पखाला ट्याप्पै रोकिएछ। आमेन।
आमेन।
त्यो दबाईले निको नभएको, प्रार्थना त्यति दिनसम्म गर्नुभएको, कति महिनाको कति भएको थियो, पखाला डायरिया भएको ओछ्यानमा परिराखेको छ नि त्यो बुहारी श्रीमती पास्टरनी होइन। तर त्यही दिन सुरु गरेको दिन नै 2-3 बजीसम्ममा त्यो फास्टिङले के भएछ, पखाला सबै रोकिएछ, चङ्गाइ गर्नुभएछ परमेश्वरले हो। अनि त्यसपछि फेरि त्यो बाबुले दर्शन सपना देख्नुभएछ, गाडी थियो अरे, त्यो गाडीमा मान्छे थियो, तर त्यो मान्छे गाडी त्यो घोप्टो परेको थियो अरे, यसै उत्तानो थियो अरे, गाडी उत्तानो थियो अरे। अनि माथि कसैले भन्नु थियो अरे कि आवाज आउँदै थियो अरे कि माथि स्वर्गबाट चाहिँ यता फर्क फर्क, यता यता फर्क भन्नु थियो अरे। आमेन।
आमेन।
अहिले हामी विश्वास सारा संसारको हामी विश्वासीहरू के छौँ, घोप्टो परेको छौँ, घोप्टो नै यसरी। त्यता कोरोना आएको त रोग घोप्टो। अब कोरोना आएको कारणले गर्दाखेरि हामी रुँदै प्रार्थना गर्दै पश्चाताप उपवास बस्दै गरेको कारणले गर्दा हरेक घरमा आराधना, हरेक घरमा प्रार्थना भएको कारणले गर्दा हामी के हुन्छ अब यता फर्किँदैछौँ उँभो। आमेन। यसरी माथिबाट आवाज आउँदैछ, स्वर्गबाट हामीले सबैलाई आवाज आउँदैछ, कता फर्क, मतिर फर्क, परमप्रभुले हामीलाई भन्दै हुनुहुन्छ। हालेलुया। यस्तो दर्शन उहाँले देख्नुभएछ पास्टर भाइले है। परमेश्वरलाई धन्यवाद। यति नै छ बाहिरकोहरू, कि अरू मैले बिर्सेँ कि। ए अनि जिना बहिनी, यहाँ हाम्रो अमर भाइ हुनुहुन्छ, यहाँ हामीसँग हाम्रो परिवार हुनुहुन्छ उहाँ अमर भाइ, उहाँको मिसेस उहाँ अमेरिकामै हुनुहुन्छ। उहाँले पनि उपवास बस्नु भोलि छ है भन्दाखेरि आज राति नै दर्शनमा देख्नुभएछ, कालो गोरु अरे, ठुलो ठुलो गोरु अरे, कालै दामलाले बाँधेर उँधो उँधो ओह्रालो लगेको अरे, कसले लग्यो लग्यो, गहिरा गहिरा खाल्टो ठाउँ थियो अरे, त्यहाँबाट तानिँदै त्यो गोरु उँधो जाँदै थियो अरे। आमेन, हालेलुया। अनि आफू चाहिँ माथि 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 डाँडामा अरे, त्यहाँ ड्याङ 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 बारी चाहिँ बनाएको रहेछ अरे, बिउ छरेको छैन अरे। हो, किनकि त्यो ड्राई फास्टिङले के गर्यो अब आफूमा भएको घमण्ड, आफूमा भएको त्यो नराम्रो कुराहरू के भयो, ओह्रालो लाग्यो। हालेलुया, आमेन। ओह्रालो लाग्यो। अनि आफू चाहिँ कहाँ गयो अब माथि डाँडामा, प्रभु माथि हुनुहुन्छ नि त, प्रभु तल हुन्न नि त। अनि माथि गएर अब बारी ड्याङ ड्याङ भने चाहिँ अब त्यहाँ के गर्नु पर्यो, हामीले बिउ छर्नु पर्यो। अनि मैले भने बहिनी ल है कुन बिउ हाल्नुहुन्छ है, मैले यस्तो सेम यस्तै मैले दर्शन देखेको। त्यसो लानुभयो लानुभयो उकालो उकालो माथि लानुभयो, त्यति धेरै मकैबारी थियो, यति ड्याङ थियो, ढुङ्गा घाइ त ढुङ्गालाई सबै पन्साएर अब बिउ छान मलाई भन्नुभयो, मैले गहुँको बिउ छानेको बहिनी, अब तपाईँ कुन बिउ छान्नुहुन्छ फेरि अब प्रार्थना गर्दै जानुहोस् है, 21 दिनभित्र तपाईँलाई बिउ पनि प्रभुले दिनुहुन्छ। धान रोप्ने कि मकै रोप्ने कि कोदो रोप्ने कि गहुँ रोप्ने कि तोरी छर्ने के छर्ने, सबै त्यो संसारमा भएको त्यो बिउ अन्न पानी बिउहरू सेतो प्लास्टिकमा मलाई थुपारिदिनु भयो परमेश्वरले। यो छाना छोरी तिम्रो इच्छाले चाहिँ तिमी दल लगाऊ, कुन तिमी दल लिन्छौ? तिन फन्को घुमेकोमा यसरी घुम्दै घुम्दै तिन फन्को घुम्छु, कुन लिनु कुन लिनु, भरे गहुँ नै कस्तो राम्रो देखेँ, सबै राम्रो, सबैभन्दा राम्रो मैले गहुँको दाना देखेँ। एउटा टपक्कै टिपेर मेरो यस्तरी हत्केलामा लाएँ, यति राम्रो जग जग बलेको देखेको मैले त्यो गहुँको दानालाई। तर गहुँको दाना जसरी मर्छ त्यसरी मर्नु रहेछ नि त। आमेन। वचनमा लेखेको छ नि, गहुँको दाना जबसम्म मर्दैन त्यसले के गर्दैन अरे, फल फलाउँदैन। हो, मेरो जीवन मऱ्यो, कति अनगन्ती शरीर मरेको छ, अनगन्ती बेहोस भएको छ, अनगन्ती के के भएको छ भएको छ, त्यो परमेश्वरले हिसाब राख्नुहुन्छ माथि, म हिसाब राख्न सकेको छुइनँ। आमेन है। त्यसरी मैले भनिदिएँ, उहाँले पनि यो आशिष पाउनुबाट अझै पनि आशिषमा हुन सकोस् होइन, उहाँको जीवन अझै पनि परमेश्वरले यस्ता कुराहरू उहाँलाई देखाउँदै लानुभएको होस्। आमेन। र हामी बाहिरको हामीले आशिष बाँडिसक्यौँ। अब हामी यसै परिवारको हामी यो समय म पद्मा बहिनीलाई समय दिनेछु, उहाँले समय बाँड्नुहुनेछ। आउनु आउनु बाँड्नु, उहाँले के देख्नुभएको छ, अनुभवहरू के भयो, उहाँले समय लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद यो समय दिनुभएको लागि। अनि यहाँ मरियम आमालाई पनि धन्यवाद यो समय हामीलाई यसरी दिनुभएको लागि। अनि यहाँ जति पनि आज हाम्रो यहाँ 21 दिने उपवासमा हाम्रो गुरुवर हुनुहुन्छ, यहाँ हामी 30जना परिवार लगायत सबैलाई ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि जुन आज हामीले यो 21 दिने उपवास आज 7 दिन भएको छ, अनि आशिष बाँड्ने कुराहरू आज हामीले प्रार्थना गरेको थियौँ अनि यो मौका हामीले पाएको छौँ। यो 21 दिन उपवास म चाहिँ फर्स्टचोटि होइन, मैले पहिले पनि धेरैचोटि बसेँ। अनि यहाँ मरियम आमासँग पनि म सुरुमा उहाँसँगै म धेरै 4-5 चोटि हामी यसरी बस्यौँ होला होइन। त्यसपछि अनि म एक्लै हुँदा पनि म परमेश्वरलाई अगुवाई मागेर मैले पनि म आफै एक्लै पनि मैले बस्ने गरेको छु यो 21 दिने उपवास। म यत्तिकै भन्दाखेरि अब यो ड्राईमा 21 दिनको 6-7 चोटि म बसेँ होला। अनि यो बस्नुभन्दा अगाडि पनि अस्ति भर्खरै म बसेको थिएँ यसरी नै। म चाहिँ यो ड्राई फास्टिङ 21 दिने चाहिँ म किन बस्छु भन्दाखेरि, मलाई किन अगुवाई हुन्छ भन्दाखेरि, म जब निराश हुन्छु, जब मलाई मनभित्र मलाई कस्तो लाग्छ कि अनुभव हुन्छ कि म परमेश्वरदेखि टाढो हुँदैछु कि यस्तो मलाई अनि दर्शनमा पनि म पाउँछु। अनि त्यतिखेर चाहिँ मैले थाहा गर्छु कि म परमेश्वरदेखि टाढो हुँदै रहेछु होइन, मेरो कमी कमजोरी छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। अनि त्यतिखेर चाहिँ म परमेश्वरसँग प्रार्थना गर्छु, प्रभु अब म नजिक हुनुको लागि तपाईँसँग, अनि दर्शनहरू खोलिनुको लागि, अनि मेरो मैले गरेको गल्तीहरूलाई मैले स्वीकार गर्नको निम्ति म फेरि पनि यो उपवास बस्नु चाहन्छु, मलाई फेरि पनि तपाईँले अगुवाई गर्नुहोस् भनेर मैले माग्छु त्यसरी। अनि परमेश्वरले मलाई यो 21 दिने उपवास फेरि मलाई उहाँले अगुवाई गर्नुहुन्छ। म त्यतिकै बस्दिनँ, उहाँसँग मागेर प्रार्थनाद्वारै म बस्छु। अनि जब यो उपवास बस्छु अनि मैले अनुभव गरेको कुराहरू धेरै छ होइन, पहिलाको कुराहरू म भन्दिनँ, तर जब यो उपवास बस्छु अनि धेरै दर्शनहरू पनि खुलिन्छ अनि परमेश्वरको नजिक हुनु मौका पाउँछु। अनि जुन चिन्ताहरू फिक्रीहरू संसारबाट आइरहेको हुन्छ त्यसबाट पनि म छुटकारा पाउँछु होइन। मैले अनुभव गरेको कुराहरू भन्दैछु, तर पहिलाको कुराहरू म भन्दिनँ होइन, त्यो अहिलेको हामी कुरा गर्नु गइरहेको छौँ।
आमेन।
अनि अहिलेको कुरामा चाहिँ मैले के पाएँ आशिष भन्दाखेरि दर्शनहरू पनि म देख्छु होइन, असल पनि देख्छु नअसल पनि देख्छु। किन भन्दाखेरि पहिला पहिला नराम्रो दर्शन देख्दाखेरि म धेरै दुखी हुन्थेँ, ला मैले यस्तो नराम्रो दर्शन देखेँ, अब मलाई प्रभुले त्याग्नु भयो, ला म प्रभुको नजिक छुइनँ भनेर मलाई एकदमै अब टोटली मलाई प्रभुले त्याग्नु भएछ भनेर म एकदमै निराश हुन्थेँ, म एकदमै दुखी हुन्थेँ, व्याकुल हुन्थेँ। अझै पनि म चाहिँ परमेश्वरदेखि होइन टाढा, त्यो चाहिँ शैतानले गर्दा रहेछ त्यस्तो। अनि त्यो दर्शन आउँदा पनि हामी चाहिँ के हुनु पर्दो रहेछ, अझै पनि हामी त्यो नराम्रो दर्शन आउनु पनि हाम्रो लागि चाहिँ एउटा असलै हुँदो रहेछ। आमेन। किन भन्दाखेरि हाम्रो कमी कमजोरीहरूलाई हामीले थाहा गर्नु सकिन्छौँ अनि हामी पश्चाताप गरेर परमेश्वरको नजिक हामी हुन सक्छौँ।
आमेन।
परमेश्वरले हामीलाई बनाउनु हुँदो रहेछ है, त्यसरी नै परमेश्वरको नजिक ल्याउनको लागि उहाँले हामीलाई बनाउनु हुँदो रहेछ। त्यसरी नै मैले अनुभव गरेको कुराहरू है। अनि यहाँ यो दानियलको पुस्तक जब हामीले पढ्न सुरु गऱ्यौँ, सुरुदेखि नै आशिषै आशिष छ। यहाँ हामीले वर्णन गरिनु सकिँदैन होइन।
आमेन।
यहाँ धेरै कुराहरू हामीले बुझेका छौँ अनि सबै कुरा हामी सबैले पढेका छौँ, हामी सबै कुरामा हामी जाने छैनौँ। अनि यहाँ चाहिँ मैले एउटा एकदम मेरो मनमा लागेको, हृदयलाई छुएको कुराहरू चाहिँ म भन्दछु। यहाँ म पढेरै सुनाउनु मलाई मन लाग्यो, मलाई यसरी नै अगुवाई भयो होइन। यहाँ चाहिँ कस्तो हो भन्दाखेरि यहाँ 2 अध्यायमा जुन नबूकदनेसरले जुन सपनाहरू हेर्नु भएको थियो अनि त्यो सपनाको रहस्यहरू उहाँका धेरै तन्त्र मन्त्र गर्नेहरूलाई उहाँले बोलाउनु भयो, एकदम ज्ञान विद्वानहरूलाई चाहिँ उहाँले संसारको सबैलाई बोलाउनु भयो होइन। अनि कसैले पनि त्यो दर्शनहरू खोल्नु सक्नु भएन, दर्शनको अर्थ बताउन सक्नु भएन। अनि पछि चाहिँ कसरी गर्दाखेरि उहाँकै कैदमा राखेको थियो त्यतिखेर दानियललाई होइन। अनि दानियललाई त्यतिखेर बोलाए अनि कसैले भनिदिए उनीहरूकै माझको मानिसहरूले होइन। अनि दानियलले चाहिँ यसरी दर्शनहरू खोल्नु सक्नुहुन्छ भनेर बताइदिनु भयो राजालाई। अनि दानियललाई चाहिँ झ्यालबाट, कारखानाबाट, कारागारबाट चाहिँ निकालेर लिएर आए होइन, राजाले हुकुम गरेर लिएर आए। अनि लिएर आएपछि चाहिँ राजाले भन्नुभयो दानियललाई चाहिँ मैले यस्तो यस्तो सपना देखेको छु, सपनाको अर्थ अनि प्रकाश मलाई बुझाऊ। या कसले पनि बुझाउनु सकेन। अझ नबुझाउन सकेकोमा चाहिँ म सबैलाई अब मार्ने अर्डर पनि दिइसकेँ, मृत्युको दण्ड पनि राजाले दिइसके होइन, सबै डराए। अनि पछि दानियलले थाहा पाएपछि अनि दानियलले के गरे भन्दाखेरि सबैको अब राजाले त हुकुम गरे मार्नको लागि, त्यसमा अब उहाँको साथीहरू पनि छ होइन, 3जना साथी पनि छन्। अनि दानियलले भने एकजना उहाँको सिपाहीलाई बोलाएर होइन, अनिखेरि भने, यहाँ म पढ्नेछु 18 र 19मा, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिमी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। अनि 19मा राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै हुन्। आमेन।
आमेन।
यो दर्शन, यो वचनले चाहिँ मैले के मेरो भित्र लाग्यो भन्दाखेरि दानियलले होइन, दानियलले चाहिँ अब सबैलाई मार्ने कुरा त्यहाँ आयो नि त, उसको बिचमा उहाँको साथी 3जना पनि थिए। अनि सबैलाई बचाउनुको लागि चाहिँ दानियलले चाहिँ त्यो उहाँ सिपाहीलाई त्यसरी भनेर चाहिँ भन्नुभयो होइन, बेबिलोनको मारियोस् भनेर चाहिँ। अनि त्यसपछि दानियलले जब के गरे भन्दाखेरि उहाँको साथीहरूलाई बोलाएर चाहिँ उहाँले चाहिँ प्रार्थना गर्ने अनुरोध गरे। आमेन।
आमेन।
अनि प्रार्थना गरेपछि के भयो त भन्दाखेरि चाहिँ परमेश्वरले राति दर्शनमा चाहिँ त्यो रहस्यको प्रकट गरिदिनु भयो, दर्शनको अर्थ प्रकाश दानियललाई दिनुभयो।
हालेलुया। आमेन।
अनि दानियलले परमेश्वरको प्रशंसा गर्नुभयो। हालेलुया।
आमेन। हालेलुया।
अनि यो वचनले म धेरै आशिषमय भएँ।
अनि मैले के ममा के एउटा उयो भयो भन्दाखेरि यो दर्शनले चाहिँ आज हामीले पनि यो 21 दिने उपवास हामीले सोचेको पनि थिएन हामी यतिजना हामी यहाँ भेला हुन्छौँ भनेर। अझै पनि कतिले गुनासो गर्दै हुनुहुन्छ अरे होइन, क्षमा गर्नुभएको होस्। तर आज हामी यहाँ 30 जना छौँ। अनि हामीले पनि जसरी दानियलले एक्लै प्रार्थना गर्नु भएन त, दानियलले आफ्नो साथीहरू लिएर प्रार्थना गर्नु भएर अनि उहाँ विजय हुनुभयो। आमेन। त्यत्रो मानिसहरू मार्नु आँटेका थिए, तर ती मानिसहरूको ज्यान बाँचे दानियलको प्रार्थनाले।
आमेन।
आज तपाईँ र हाम्रो प्रार्थनाले पनि आज सारा विश्वको मानिसहरूको ज्यान बाँच्नेछ।
आमेन।
आमेन।
हालेलुया। आमेन।
मलाई यो वचनले धेरै छुयो। अनि यो आजको 21 दिने उपवासमा बसेर यो आशिष मैले पाएको छु। निरन्तर प्रार्थनामा लागिरहेको छु होइन। अनि धेरै जान्ने बुझ्ने ज्ञानी त होइन, अनि अझै बनाउँदै परमेश्वरले यसरी नै हामीलाई लानु हुँदो रहेछ भन्ने आशिष मैले पाएको छु। अनि अघि आशिष बाँड्ने कुराहरू भइरहेको थियो। अनि म घरमा गएर कोठामा गएर घुँडा टेकेर प्रार्थना गरेँ, मैले के आशिष बाँड्नु भनेर भन्दाखेरि परमेश्वरले यसरी अगुवाई गर्नुभयो। अनि यसरी हामी जति हामी दर्शन हेर्दै जान्छौँ हामीमा आशिष आउँदै गर्छ, शत्रुले उति नै हामीलाई खेदो पनि गर्दै जान्छ। हामीलाई नराम्रो दर्शन पनि आउँछ, राम्रो दर्शन पनि आउँछ। मसँग दर्शनहरू पनि छ, तर दर्शन तपाईँहरूलाई म भन्दिनँ। अनि यो दर्शन जब हेर्दै जान्छौँ अनि दर्शनलाई हामीले फलो गर्नुपर्ने रहेछ। दर्शनलाई हामीले प्रार्थना गरेर, जसरी दानियलले खोज्नु भयो नि होइन, प्रार्थनाको रहस्यलाई खोज्नु भयो नि, अनि त उहाँले भेटाउनु भयो। नखोजेको भेटाउनु हुन्थ्यो त? भेटाउनु हुन्थेन। तर हामीले पनि आज खोज्नु पर्ने रहेछ। आमेन।
आमेन।
हामीले जुन देखेको प्रार्थनाहरू दर्शनहरू छ नि, त्यो चाहिँ हामीले प्रार्थना गरेर खोज्नु पर्ने रहेछ। जसरी दानियलले त्यो प्रकाश दियो, तपाईँ र मलाई पनि अवश्य परमेश्वरले दिनुहुनेछ। आमेन।
आमेन।
अनि मेरो घरमा आशिष पनि छ, अलिकति मलाई सतावट पनि छ, बाधा पनि छ। म यो कुरा भन्दिनँ भनेर सोचेको थिएँ, तर मलाई भन्नु मन लाग्यो। यो सतावट आज, यो सतावट, यो परीक्षा मेरो लागि आशिषमय छ। किन म परमेश्वरको नजिक जानु पाएको छु होइन।
आमेन।
अनि म परमेश्वरको नजिक जानु पाएको छु भनेर म खुसी भएर अरूलाई नहेर्ने त्यस्तो होइन। तर पाउलले भन्नुभएको छ, दुखीहरूलाई दुर्बलहरूलाई साहस देऊ, तिमीहरू दरिला हुनेहरूले चाहिँ, अघि मैले रोमीको पुस्तकमा पढेँ 15:1 अध्यायमा होइन, तपाईँहरूले हेरेर पढ्न सक्नुहुन्छ, मलाई कण्ठ भएन। त्यो पद अनुसार हामीले कमजोरहरूलाई चाहिँ हामीले उत्साह दिनुपर्ने रहेछ। म अजान्ने भएँ भनेर आफू मात्रै खुसी हुने होइन होइन, हामीले चाहिँ उनीहरूलाई पनि ल्याउनु पर्ने रहेछ, उनीहरूको लागि प्रार्थना गरिदिनु पर्ने रहेछ, उनीहरूलाई हामीले हेर्नु पर्ने रहेछ।
आमेन।
अनि यो चाहिँ मेरो आफ्नै म छोरीको बारेमा कुरा गर्दैछु। अनि यो प्रार्थना एउटा रिक्वेस्ट पनि तपाईँहरूसँग म गर्छु, किन भन्दाखेरि मलाई अनुभव छ 21 दिने प्रार्थनामा हामी धेरै छुटकारा पाउँछौँ, किन मैले छुटकारा पाएको छु।
आमेन।
अनि म चाहन्छु कि तपाईँ र मेरो प्रार्थनाले पनि मेरो छोरीले छुटकारा पाउन सकुन्, किनभने ऊ आज धेरै निराशमा छ, धेरै शोकमा छ, धेरै चिन्तितमा छ मेरो जेठी छोरी है, उसको नाम बसन्ती मगर हो।
आमेन।
तपाईँहरूलाई म प्लिज प्लिज म रिक्वेस्ट गर्छु, तपाईँले प्रार्थना गरिदिनु होला, किन ऊ आज धेरै परीक्षामा परेको छ। ऊ पनि त्यस्तो नजानेर नबुझेरै शैतानको बन्धनमा उसलाई घरिघरि लखेटेर लान्छ। अस्ति राष्ट्रव्यापी 40 दिनको उपवास, अन्तिममा 20 दिन उपवास बसेको थियो। अनि धेरै राम्रो आशिषमय भएको थिए होइन, छुटकारा पनि पाएको थियो, अभिषेक भएको थियो, अनि राम्रै थियो, आराधना गर्थ्यो, वचन पढ्थ्यो, हामीसँग सेवामा बस्थे। तर उपवास सिद्धेर आशिष त पाए नि, तर उसले आशिषलाई थाम्नु राख्न सक्नु भएन होइन। अनि शैतानले आएर के गरे, तानेर संसारपट्टि लग्यो। अहिले धेरै भयो, महिनौ भइसक्यो होइन, हामीसँग सङ्गति गर्दैन, सेवामा बस्दैन। अनि यस्तो भयो भने त धेरै नराम्रो हुन्छ। म एउटा मेरो छोरी हो भनेर म भन्दै छुइनँ, म एउटा परमेश्वरको छोरी हो। एउटा परमेश्वरको छोरीको नाताले चाहिँ हाम्रो के भयो, हाम्रो भाइ भयो होइन। भाइले भाइको रक्षा गर भन्नुभएको छ नि, शत्रुलाई त प्रेम गर भन्नुभएको छ। उहाँ त हाम्रो भाइ हो, क्रिस्चियन हो, हामीसँगैको एउटा हाम्रो प्रभुको जन हो होइन। त्यसैले म रिक्वेस्ट गर्दछु कि उहाँको निम्ति तपाईँले प्रार्थना गरिदिनु। अनि उहाँको विषय चाहिँ यो छ, उसको चाहिँ श्रीमानले छोडेर अर्को श्रीमती बिहे गरेर गएको जानुभएको छ, मेरो ज्वाइँले होइन, अर्को लिएर अर्को बिहे गर्नुभएको छ। अनि त्यो शोक, त्यो चिन्ताले चाहिँ उसलाई धेरै, ऊ भर्खरै नयाँ विश्वासी हो होइन, उसलाई अनुभव छैन, उसले के गर्नुपर्ने, शैतानको बन्धनहरू अनि परमेश्वर उसले चाहिँ आत्मा छुटाउनु उसले जानेको छैन। त्यस कारणले धेरै उसलाई दुष्ट आत्माले आज सताइराखेको छ। अनि मैले आज यो रिक्वेस्ट राख्ने पनि थिइनँ होला, तर परमेश्वरले मलाई अगुवाई गर्नुभयो।
र किन अगुवाई गर्नुभयो भन्दाखेरि आज यो 21 दिने प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन।
आमेन। यीशुको रगतमाथि बन्धन तोडिनेछ, अन्धकार जुवाहरू भाँचिनेछ, जुवाहरू भाँचिनेछ, त्यसका जुवाहरू, त्यसका योजना रद्द भएर जानेछ यीशुको रगतमा।
यो 21 दिने प्रार्थनाले त्यो छोरीको बन्धनहरू सबै जुवाहरू भाँचिदिनेछ परमेश्वरले, म विश्वास गर्छु। अनि तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले सम्झिदिनु होला, किन उसको दुःख मदेखि देख्नु सक्दिनँ मैले। म ठिकै छु होइन, मलाई साहस आउँदैछ, म ठिकै छु भनेर उसलाई नहेर्ने, म बोल्नु कोसिस गर्दा पनि मसँग बोल्दैन होइन। त्यही भएर तपाईँहरूको प्रार्थना मलाई आज खाँचो छ। जसरी दानियलले उसको साथीहरूलाई बोलाए नि, आओ हामी सबै प्रार्थना गरौँ, त्यसरी आज मलाई पनि तपाईँहरूको खाँचो छ, तपाईँहरूको खाँचो छ मलाई। त्यो छोरीलाई त्यो बन्धनबाट निकाल्नको लागि तपाईँहरूको खाँचो छ।
यीशुको रगतमा, यीशुको नाउँमा छुटकारा घोषणा, छुटकारा घोषणा,
प्लिज तपाईँहरूले सम्झिदिनु होला सबै मिलेर। यो 21 दिनभित्र त्यो छोरी छुटकारा हुनै पर्छ, त्यो बन्धनबाट निक्लिनै पर्छ, परमेश्वरको महिमा गर्नुपर्छ, त्यसले एउटा गवाई बन्नुपर्दछ।
येशूको नाममा छुटकारा घोषणा, छुटकारा घोषणा। हालेलुया। ब्लेसिङ हुनुपर्छ, दर्शन दिनुहोस् तपाईँले पनि प्रभु।
प्रभु तपाईँहरूले प्रार्थना गरिदिनु होला।
आज्ञा।
आज यो परमेश्वरको आशिष बाँड्नु पाउँदा धेरै खुसी भएको छु यो समय पाउँदाखेरि। हुन्छ, सबैलाई फेरि पनि ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। धन्यवाद परमेश्वरलाई। र उहाँले एकदमै महत्त्वपूर्ण आशिषहरू उहाँले बाँडेर जानुभएको छ, हो नि। अनि हामीसँग बोल्नुहुन्न, हामीले बोलाउनु त उ गर्नुहुन्छ। अघि मैले त्यहाँ धारामा जान्छ, त्यहाँ बाथरुममा बाल्टी रहेछ, नानी को नआउने हो भनेको, बाल्टी मात्रै पछाडि नि राम्रो बोल्नु भएन। हुन त परमेश्वरले एक दिन उहाँले परिवर्तन गर्ने हुन्छ। हामी प्रार्थना व्यर्थ हुँदैन। आमेन। एक दिन उहाँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, उहाँको इच्छा नै पुरा भएको होस्। हुन्छ, उहाँले आशिष राख्नुभयो, वचन पनि बोल्नुभयो। धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको, छुटकारा दिनुभएको होस्। अब समय फेरि म उहाँ बहिनी आदरणीय लिडियालाई दिनेछु, उहाँले समय लिनुहुनेछ। उहाँले यो 7 दिनभित्रमा धेरै उहाँ त उपवास बसि नै राख्नु भएको छ, तर यो 7 दिनभित्रको मात्रै उहाँले सेयर गर्नुहुनेछ। यो समय उहाँलाई।
हुन्छ, फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा यो दिउँसोको समयमा अब बेलुकी पनि हुन लागेको छ, सबैजनालाई मेरो न्यानो जय मसीह भन्दछु।
जय मसीह।
र यो मौका दिनुभएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिँदछु। त्यसपछि मलाई एउटा गार्जेनको भूमिका खेलिदिनु हुने आमालाई नि म धेरै धेरै धन्यवाद दिन्छु। यो परिवारलाई पनि, यो परिवार मेरो एउटा एक किसिमले गार्जेनै भन्दा पनि फरक नपर्ला, पर्दैन। मैले मेरो उपवास भन्दा पनि पहिला म एउटा दिदीको बाँड्दछु, किन भन्दा मैले आमालाई भन्दा उहाँले बिर्सिनु भयो होला, धेरै सेवा गर्नुपर्छ उहाँले, रोगी बिरामीलाई उहाँले बिर्सिनु भयो होला। उहाँ चाहिँ म्याग्दीबाट हुनुहुन्छ, टकदेवी बोहरा। उहाँले उपवास बस्ने दिनमा के देख्नुभएछ अरे भन्दाखेरि कति धेरै माछा अरे, यति धेरै माछा रहेछ, त्यो माछा उहाँले पक्रिँदै गरेको। अनि त्यसपछि सिँढी थियो अरे, उकालो कति सफा सफा सिँढी थियो अरे। अनि त्यसपछि उहाँले चाहिँ त्यो सिँढीमा यता साइड साइडमा फुलहरू रोपेको देख्नुभएको थियो अरे। अनि त्यसपछि यो दर्शन भनिदिनु भयो नि, मैले यस्तो देखेको भन्दा। अनि मैले सोद्धा, आमालाई नि सोद्धा, अनि म आफूलाई पनि मनमा लाग्यो र आमालाई नि सोद्धा त्यो चाहिँ त्यो फुल यता देखेको चाहिँ स्वर्ग जाने, स्वर्गको बाटो रहेछ। अनि त्यो माछा देखेको चाहिँ आत्माहरू बचाएको रहेछ। अनि उहाँले पनि एउटा अचम्मको दर्शन के देख्नु भएछ भन्दा उहाँलाई दिदी उपवास बस्नुपर्छ, हामीले त यस्तो यस्तो थालेका छौँ, तपाईँ पनि बस्नुहुन्छ भने हामीसँगै बस्नु, तपाईँलाई धेरै उपवासको खाँचो छ, धेरै छुटकारा पाउनुपर्छ।
आमेन।
दादा पनि अब प्रभुमा आउनु भएको छैन, भाइहरू भर्खर टिनेजरको छ, तपाईँ बस्नुपर्छ दिदी भन्दा पहिला उहाँले माछाहरू के के पक्रेको दर्शन, त्यो राम्रो दर्शन देखेपछि जब उहाँ सुत्नु भएछ सपनामै, सपना दर्शन हो यो। त्यसपछि एकजनाले आएर अब अशुद्ध आत्मा भनौँ आएर चाहिँ कस्तो भनेछ अरे भन्दाखेरि यसले यो सबै दर्शन देख्ने, यो माछाहरू पक्रिने, यो यस्तो भएको चाहिँ यसलाई चाहिँ त्यसैले सिकाएर, त्यो धरानबाट सिकाएर यो यस्तो भएको छ यो भनेर एकदमै त्यो डाहाको आत्मा आएर उहाँलाई चाहिँ कराउँदै थियो अरे, उता धरानबाट सिकाएको छ यसलाई, यसले गर्दा यो यस्तो भएको भनेर कराउँदै थियो अरे। अनि मैले भने दिदी यो बेलामा दुष्टले पनि आक्रमण गर्छ, डाले भरिएको अब मान्छेहरू धेरै हुन्छ, हेर्दा मुखले प्रभु भन्छ तर उनीहरूको हृदय डाले भरिएको हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, प्रार्थना गर्नु, हामी पनि प्रार्थनामा सम्झेको छौँ। तपाईँले माछा पक्रेको दर्शन देख्दै हुनुहुन्छ, त्यो भएको कारणले उसलाई जेलस भएको छ, तर चिन्ता नगर्नु दिदी, यो 21 दिनकोमा सबै तपाईँलाई परमेश्वरले काम गर्नुहुन्छ भने नराम्रो पनि देखिन्छ, राम्रो पनि देखिन्छ। मैले यसै नै भने, उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो। यो भयो। अब म मेरो मेरो आफ्नो दर्शनमा जान्छु, किनकि बाइबलमा लेखिएको छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनकि तिनीहरू तृप्त हुनेछन् भनेर मत्ती 5 अध्यायमा लेखिएको छ। र म उपवास यहाँ आएदेखिबाट यो उपवास मलाई प्रभुले म चाहिँ 60 घन्टा उपवास बसेको थिएँ। त्यो सायद मलाई लाग्छ वैशाखको 19 गते हुनुपर्छ, 19, 20 अनि 21 गते आइतबार 5 बजे तोडेको त्यो 60 घन्टे उपवास मैले त्यसरी तोड्यो। त्यसरी तोड्दा के भयो भने मलाई त्योभन्दा अगाडि नै अब म जेठ लागेपछि त्यही बस्दा बस्दै जेठ लागेपछि मैले के उपवास देखेँ बस्ने होला, फेरि कस्तो खाले बस्ने भन्दा मलाई चाहिँ टक्क उता जहिले पनि मसँग प्रभु त्यो इँटाको र त्यो यतापट्टिको टोइलेटको ठ्याक्कै यता सेन्टर पोइन्ट छ, यतापट्टि आउने, यता हाम्रो घरतिर यता छिर्ने, दुईवटा घरको टक्क सेन्टर पोइन्टमा जहिले पनि मसँग प्रभु बोल्नुहुन्छ त्यहाँनिर आएपछि। अनि 21 दिनको उपवास भन्नुभयो। अनि त्यसपछि फेरि मैले सोधेँ, प्रभु त जे बोल्नुहुन्छ वचनबाट नै बोल्नुहुन्छ, अब वचनमा कहाँ छ होला हौ बाइबलको 21 दिनको उपवास भन्दा ठ्याक्क त्यसको 3 दिनको दिन आमाले दानियल, हामी 9 बजेको आराधना पढ्दै थियौँ, दानियल 3 अध्यायको 10 अध्यायको 3 अध्यायमा छ त्यो दानियलको उपवास। अनि मैले त्यो भने। अनि त्यसपछि फेरि आमालाई नि प्रभुले दर्शन दिनुभएछ, बस्नु पर्यो अब भनेर उहाँलाई भिजन आउँदा मलाई चाहिँ डेट दिइसक्नु भएको थियो 1 गते मेरो परिवारको लागि, मेरो परिवार सबै अन्य जाति हुनुहुन्छ, प्रार्थना गरिदिनु होला, म मात्रै हो प्रभुमा। अनि दर्शन दिनुभएछ। अनि मैले भने के अरे मैले प्रभुसँग भने एका गफ गर्दाखेरि, प्रभु अब आमाहरूको छुट्टै दिन मेरो छुट्टै दिन पऱ्यो भने एउटाको तोड्ने अर्कोको उ गर्ने हुन्छ, यदि तपाईँको इच्छा छ भने प्रभु आमालाई पनि तपाईँले ट्याक्कै 1 गते नै बोलिदिनु न प्रभु भनेको त ठ्याक्कै त्यसको 3 दिनको दिन बिहिबार बस भन्नुभएछ। बिहिबार जेठको 1 गते नै परेको थियो, प्रभुलाई धन्यवाद।
आमेन, आमेन।
अनि
प्रभु एउटै प्रभु हुनुहुन्छ।
मेरो व्यक्तिगत उपवास र आमालाई देखाएको उपवास ठ्याक्क प्रभुले सँगै गराउनु भयो र हामी सँगै छौँ। र यो दिनमा चाहिँ मलाई प्रभुले मैले सपनामा देखेको दर्शन एउटा चाहिँ 7 दिनभन्दा बाहिरको छ, त्यो लुगाको विषयमा हो। मलाई जो प्रभुले चाहिँ हामीले लगाएको ड्रेसमा जसलाई प्रभुले प्रेम गर्नुहुन्छ, जसलाई प्रभुले चाहिँ माया गर्नुहुन्छ नि, साँच्चै नै त्यो व्यक्तिबाट प्रभुले यति पनि कमजोरी भएको रुचाउनु हुँदो रहेछ। मैले त्यही भोगेको छु यहाँ।
आमेन, आमेन।
किन भन्दाखेरि प्रभु त्यसै बोल्नुहुन्न, किनकि उहाँ क्रियाशील हुनुहुन्छ। यो यर्मिया 1:5 तपाईँहरूले हेर्नुहोला, यो चाहिँ मेरो लागि दिएको वचन हो। कहिले पुरा गर्नुहुन्छ उहाँको आफ्नो समयमा गर्नुहुन्छ। अहिले यहाँ मलाई चाहिँ उहाँले तयारी गराउनको लागि ल्याउनु भएको मैले यही बुझेको छु। र उहाँले चाहिँ मलाई के भनेर त्यति बेला समयमा एकजना व्यक्ति आएको थियो, तिमीले कुर्ता नलगाऊ भनेर जानुभयो, तर मलाई यो लुगा अब लाउने लुगाहरूको बारेमा मलाई दिनुभएको छैन, कहिले दिनुहुन्छ त्यो पनि म तपाईँहरूको अगाडि लुगासहित लिएर आशिष बाँड्न आउँला। र अनि 1 गतेको दिनमा आमाले के अरे आमाले चाहिँ यता सबैजना हामी आराधना पढेर आराधना सकाएर हामी आफ्नो आफ्नो तालमा थियौँ। बुहारीले भदैनीलाई सुताउन लाउनु भएको थियो, पद्मा आमा उता घरमा गएर प्रार्थना गर्दै हुनुहुन्थ्यो, दाई यहाँ रेस्टमा हुनुहुन्थ्यो, अमर दाई, आमा यहाँ रोगी बिरामीको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। म चाहिँ उ त्यो सिकुवामा बसेर बाइबल स्टडी गर्दै थिएँ। म पलटी मारेर म जोरदारसँग बाइबल पढेकी थिएँ, यतिसम्म कि मलाई कसैले आएर उ गरे पनि मैले थाहा पाउनेवाला म थिइनँ। त्यसपछि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि मेरो यो मैले पलटी मारेर बस्दा मेरो यो थाई यस्तामा पहिला मेरो खुट्टामा मेरो पैतालो यो खुट्टा यता तल परेपछि त यस्तो गर्दा यसरी गएपछि त अब मेरो त्यो यो खुट्टाको कुर्कुच्चामा हल्का चिसो जस्तो भयो। मैले वास्ता त्यो केही पनि गरिनँ। पछि त चिसो दह्रो नि दह्रो चिसो चले जस्तो लाग्यो, के रहेछ भनेर हेरेको त त्यो धामनी सर्प मोटो नि मोटो 3-4 हात लामो खैरो रहेछ त्यो सर्प।
हालेलुया, हालेलुया।
अनि त्यो मेरो खुट्टालाई छोडेर मेरो साप्रामा उसको आधी भाग त ल्याइसकेको रहेछ त्यसले त। अनि मैले बाइबलले हुर्र हुर्याएँ। अनि म दकुर्दै आएर यहाँ सबैलाई बोलाएँ। सबैलाई बोलाउँदा त त्यो त कहाँ भाग्यो, खेदाउन त खेदायो तर मार्न त्यसलाई कसैले सकेनन्। यतिसम्म मलाई त्यो दिन के लाग्यो भन्दा यदि त्यसले मेरो हानि गरेको भए त्यसलाई मेरो प्रभुले यो सब बाँच्न दिनुहुन्थेन। त्यसले मेरो हानि गरेन र त त्यो बाँच्न सक्यो, किनकि भाइ हुनुहुन्थेन, भाइले भएको भए बाँकी राख्नुहुन्थेन।
आमेन।
प्रभुले हेर्नु आफ्नो जनलाई जो के अरे आफ्नो जनलाई हानि नगर्ने, हानि गर्ने जोसुकैलाई होस् प्रभुले बाँकी राख्नुहुन्थ्यो।
तर आफ्नो जनलाई हानि नगर्नेलाई परमेश्वरले सर्प बिच्छीलाई पनि जोगाउनु हुँदो रहेछ। त्यो बेलामा म पनि बाँच्यो, मेरो जिउ पनि जोगियो, किनकि पावलले भनेका छन् मेरो हात उसमा कति धेरै साँपहरू बटारिएको कुराहरू त्यो प्रेरित रोमीको पुस्तकतिर पढ्नु भने तपाईँले पाउनुहुन्छ, कति बटारिए बटारिए तर पावललाई हानि गरेन।
आमेन।
तर मेरो जीवनमा पहिलोपटक थियो, किन मैले के भन्थेँ भन्दा यो सर्पहरूलाई मैले त देख्न पनि नपरे हुन्थ्यो, यहाँ यो गर्मीमा धेरै आउँछन् रे, मेरो आँखाले पनि देख्न नपरे हुन्थ्यो भनेको थिएँ। तर त्यो दिन प्रभुले मेरो काखैबाट लैजानुभयो, किनकि मलाई एउटा साहस दिनुभयो। र उत्पत्ति 15 को वचन पनि म ढाल हुँ भनेर पनि उहाँ मसँग बोल्नुभयो। र धेरै कुराहरू छ, यो आफूले मन पराएको बच्चालाई प्रभुले सानो गल्ती गरे पनि लट्ठी लगाइहाल्नु हुँदो रहेछ। जति उहाँलाई हामीले जति नजिक हुन्छ उहाँले त्यति नै माग्नुहुन्छ। जस्तै हामीले सानो बच्चालाई मिठाई दिएर फकायौँ, मानव एउटा कुकुरको उदाहरण लिउँ न, त्यसलाई हामीले फकायौँ मिठाई समयमा उसलाई हामीले कालो खाना दियौँ भने ऊ हामीसँगै आउँछ, लुटपुटिन्छ, बस्छ र माया गर्छ यसले भन्छ। त्यस्तै प्रभुले पनि हामीले दियौँ, हाम्रो शरीर प्राण आत्मा सबै उहाँलाई सुम्पिदियौँ भने यसैले मलाई दिने, अरूले मलाई दिन्नन्, मलाई यही छोरीले दिन्छ, यसैसँग म आउने हो, ले अझै ले भनेर मागिराख्नु हुँदो रहेछ। मेरो शरीर तपाईँहरूले हेर्नुहुन्छ भने अहिले लाइभमा देख्नुहुन्छ होला, मेरो वेट त 40 किलो पनि छैन भन्यो भने, मेरो प्रेसर त पोहोर कम भएर हाल्नुपर्ने अवस्था थियो, तर मलाई प्रभुले आफ्नै कलवरी क्रुसको डाँडाबाट दिनुभएको रगत छ मेरो जिउमा। त्यो भएको कारणले गर्दा म एकदम फुर्तिलो छु, किनकि मलाई प्रभुले प्रेम गर्नुभएको कारणले विगतका दिनमा मैले धेरै अफिसमा जब गरेँ, त्यो भएको कारणले मैले उपवास पनि बस्न पाइनँ, मेरो टाइम नै हुन्थेन, आउँथेँ धन्यवाद भन्थेँ सुत्थेँ।
आमेन। हालेलुया।
तर पनि ममा प्रभुको प्रेम धेरै रहेछ। प्रभुले भन्नुभएको छ, मैले मेरो हृदय तेरो मायाले भरिएको छ भन्ने वचन त्यो यर्मिया यशैयाको पुस्तकमा पाउनुहुन्छ तपाईँहरूले। म प्रति एउटा के रहेछ भन्दा म प्रति प्रभुको प्रेम एउटा उहाँको हृदयमा चाहिँ म प्रतिको प्रेम एउटा दयाले भरिएको कारणले होला। त्यो जमानामा मैले उपवास पनि बसिनँ, मैले फास्टिङ पनि मैले गरिनँ। आज एक अध्याय पढ्थेँ भने 2 हप्तापछि बल्ल अर्को अध्याय मैले बाइबल पढ्थेँ। तर पनि मैले 2-3 चोटि त सकाएको थिएँ, तर मैले त्यसरी बुझेको त थिइनँ। कति कुराहरू बाइबल सम्मत कुराहरू पनि हामीले बुझिन्न, उपवास नबसेको कारणले हामीलाई दुष्टले त्यत्तिकै आत्मामा अन्धो बनाइदिँदो रहेछ होइन। त्यही भएर यो उपवास साँच्चै नै मैले दाउदको त्यो भजन सङ्ग्रह 124:9 छ, उनले हामीले हेऱ्यौँ भने दाउदले आज त्यो पलिस्तीहरूलाई त्यत्तिकै जितेका होइन रहेछन्, त्यो राज्य उनले त्यत्तिकै पाएका होइन रहेछन्। साउलले कति उनको ज्यान लिन खोज्यो, कति उनी मृत्युको मुखमा पुगे, तर उनलाई भागेर कहिले नैयत डाँडामा पुर्याउनुहुन्छ, कहिले हेब्रोनमा पुर्याउनुहुन्छ, कहिलेकाहीँ दाउदले बिचरा रियालै स्यान भएर पागलको नाटक पनि गरे उनले। त्यो ठाउँमा उनलाई कति प्रभुले बचाउनु भयो। आज उनी शरीर सुक्ने गरी बसेका रहेछन् उपवास, हेर्नु त दुब्लाउने गरी बसेका रहेछन्।
आमेन। हालेलुया।
त्यसै त होइन रहेछ।
आमेन।
हामीले बाहिरको वचन हेर्छ तर भित्री रहस्य के हो हामीले बुझ्दैनौँ। भजन सङ्ग्रह 124:9 त्यहाँ उपवास बस्दा बस्दा मेरो शरीर दुब्लो भयो सुक्यो भनेछ भनेपछि उनी कसरी बसेका रहेछन्? उनी त्यो ठाउँमा त त्यत्तिकै गएका रहेनछन्। सानैबाट उनको भक्ति रहेछ प्रभुप्रति।
आमेन।
हेर्नु त कत्रो प्रेम रहेछ, हेर्नु त।
आमेन।
आमेन। आज परमेश्वरले म जस्तो व्यक्तिलाई आज साँच्चै नै भन्यो भने आज मान्छेले कति आज म आएँ यो ठाउँमा आएँ, तर मैले अहिले बुझ्छु, मैले पहिला पहिला नबुझेर मलाई यस्तो गरेँ, आज म यहाँ आउनु पर्यो, निस्किन बाध्य बनाइयो मलाई त्यहाँबाट भने, तर होइन रहेछ। हो त्यो एउटा माध्यम हो, तर मलाई प्रभुले यहाँ ल्याउनुको अर्थ मेरो भविष्यको सेवाकाईको लागि तयारी गर्न, केही न केही तयारी त हुनु पर्यो नि।
आमेन।
एउटा सिपाही लड्न जाँदैछ भने त्यो सिपाहीले बन्दुक मात्रै भिरेर हुन्छ, त्यो बन्दुकको उस कसरी स्टार्ट गर्ने, त्यो बटन कसरी चलाउने, कता हान्ने, कता हान्दा सिपाही मर्छ, आफ्नो शत्रुलाई कता हान्ने, अब अरूलाई हान्दा आफूतिर फर्क्यो भने के काम अरूलाई ताक्दा। त्यो भएको कारणले आज मलाई प्रभुले यहाँ तयारी गर्न ल्याउनु भएको हो।
आमेन।
आमेन, आमेन।
ताली बजाऊ परमेश्वरलाई।
मैले विक्रम सम्वत 2076 सालमा, मैले विक्रम सम्वत 2075 सालमा मैले प्रभुकै उसमा मैले जब छोडेको हो। मैले लोकसेवामा पढ्छु भने मेरा यत्र यत्र बुकहरू छन्, मैले मेरो साथीहरूलाई छोडेर आएको छु, साथीको कोठामा छ त्यो बुक।
यसो गर।
त्यो बुक मैले प्रभुले गर्दाखेरि मलाई प्रभुले चाहिँ पहिला मसँग बोल्नुभयो, दोस्रो एकजना अगमवक्तासँग पनि बोल्नुभयो 2076 साल कार्तिक 21 गते, तिमीले जति प्रयास गरे पनि नानु अब तिम्रो केही हुनेवाला छैन, तिम्रो सेवाकाईमै तिम्रो जीवन सुरु छ, तिमीले अब कुरो कुरो प्रभुको उस गर, तिमीले जिन्दगीमा के खाउँला के लाउँला भनेर चिन्ता फिक्री नगर भन्नुभयो। अनि मैले भने प्रभु साँच्चै तपाईँ बोल्नुभएको भने मसँग बोल्नुहोस् भनेको। त्यति बेला यर्मिया 1:5 मलाई देखाउनु भयो। अनि त्यसपछि नयाँ करारबाट त्यो मत्ती 6:25 चिन्ता फिक्री सम्बन्धी कुराहरू देखाउनु भयो। अनि म ढुक्क भएर धन्यवाद प्रभु येशू राजा भनेर यसरी मैले उहाँलाई दिएँ। त्यहाँबाट 2076 कार्तिक 21 गतेबाट मैले त्यो बुकलाई ठक्कै मैले थन्क्याएर मैले राखेर मैले अहिले यता आउँदा मेरो साथीकोमा छोडेर मैले आएको छु। धन्यवाद। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, विश्वासीजनहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मेरो आशिष यत्तिकै छ, यहीँ राख्दैछु र भोलि भविष्यमा परमेश्वरको इच्छा योजना छ भने फेरि आउँला। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हुन्छ, एकदमै आशिषमय पूर्ण उहाँको छोरीले दिनुभएको साक्षी र गवाई। हो नि, सर्पको बारेमा जहिले पनि डराउनुहुन्थ्यो। एक दिन म पनि टोयलेटमा 4 बजी उठेर गएको थिएँ, यत्रो सर्प त पातले पुग्ने भएको त्यो सेतो रातो भएको सर्प त्यहाँ टोयलेटमा रहेछ। यसको नाम भने यसरी गरे पनि त्यो सर्प डल्ला परेर खेततिर गयो। अनि बहिनी आएर डराउनु थाल्नुभयो नानी चाहिँ होइन, साह्रै डराउनुहुन्थ्यो सर्पबाट, धेरै डराउनुहुन्थ्यो उहाँ के, थर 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 काम्नुहुन्थ्यो। धन्न आमा अगाडि जानुभयो र सर्प साइड लागेछ, म गएको भए त खुट्टा मेरो त्यहीँ पर्थ्यो होला भनेर म डराइराख्नु भएको हुन्न न त्यसरी नानी मैले भने। मेरो पनि त सर्पको मुखमा यो हात दुईचोटि पऱ्यो, आमेन, मुखैमा यो हात दुईचोटि परेको हो, खोइ त हानि भएन। अनि यहीँ सर्प आएको, यसरी 12 बजी उठेर ढोका खोल्दाखेरि ढोकामा उँभो जाँदैछ सर्प, यहीँ लछारेको एकपल्ट मेरो खुट्टा त उसको मुखैमा परेको, गोमनको मुखैमा खुट्टा परेको, तर हानि गर्नु भएन। आमेन, किनकि परमेश्वर हाम्रो साथमा त्यति बेला प्रभुलाई चिनेको थिइनँ। त्यो खुट्टा मेरो त्यो गोमनको खुट्टा पर्दा मेरो बच्चा छोरा बोकिरहेको थिएँ, कति 2-3 वर्ष मेरो छोरा थियो, बोकिरहेको थिएँ। राति धामीको घरमा गएर ल्याउँदै थिएँ राति 12 बजी। त गोमन रहेछ फुवा गरेर खुट्टामा फुक्यो होइन, चिसो न चिसो भएर आयो। तर परमेश्वरको योजना छ मेरो जीवनमा, त्यहाँबाट मलाई बचाउनु भएर, उहाँले बचाउनु भएर धेरै आशिष। जति उहाँ यहाँ आएर बस्नुभयो, उहाँ बिहानको खाना खानु परमेश्वरले दिनुभएको छैन। आमेन। यो ठाउँ चाहिँ एकदम परिवर्तन गर्ने ठाउँ परमेश्वरले दिनुभएको यो घर चाहिँ। त्यसले गर्दाखेरि उहाँ आएदेखि नै उहाँ उपवासको उपवास बाइबल पढेको मलाई पहिलाको मेरो याद आउँछ घरिघरि। उहाँले बाइबल पढेको पढेको गर्दाखेरि चाहिँ म पनि पहिला यस्तै नै थिएँ। सुरुमा गर्नु गर्दाखेरि पनि जतिखेर पनि बाइबल पढेको पढे, खानु सुत्नु उठ्नु बस्नु सबै बिर्सिन्थेँ। के गर्दा बाइबल पढ्दाखेरि होइन। आज नानी त्यसरी नै बाइबल पढ्नुहुन्छ र ती कुरालाई प्रकाश उहाँलाई उपवाससहित पढेको बाइबल, त्यसले गर्दा उहाँलाई के आउँदैछ, प्रकाश आउँदैछ, दर्शन आउँदैछ। आमेन। परमेश्वर धन्यवाद। र समय फेरि म सुमी राईलाई दिनेछु, यो समय उहाँ लिनुहुनेछ, के आशिष बाँड्नुहुनेछ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र येशू ख्रीष्टको नाउँमा सबैजनालाई न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
र लाइभ भिडियो हेर्नुहुनेहरूलाई पनि न्यानो अभिवादन, जय मसीह छ। हुन्छ, म पनि एउटा छोटो आशिष बाँड्नेछु। यो 21 दिने उपवास हामी आज सबैजना परिवार लगायत एकदम देश विदेश या यहीँ इन्डिया र यहीँ नेपालको पनि धेरै ठाउँबाट आज हामी यसरी बसेका छौँ। धेरै खुसी लागेको छ। यसरी उपवास पहिला पनि हामी बसेको होइन, हाम्रो घर परिवारहरू हामी जहिले सँगै बस्छौँ। मेरो घर परिवार भनेपछि मेरो श्रीमान र म जहिले हामी यसरी बस्छौँ। र म चाहिँ के आशिष पाएँ भन्दाखेरि मैले सपना त यो 7 दिनभित्र चाहिँ मैले तिनवटा मात्र मैले सपना देखेँ। र सपनामा चाहिँ अब जे होस् आशिष नै राम्रै देखेँ। अब मम्मीहरूसँगै जहाँ हुँदा पनि जहाँ गइराखेको पनि मम्मीहरूसँगै देखेँ। त्यही भएर मलाई धेरै खुसी लाग्यो त्यो सपना दर्शन चाहिँ। र त्यसको अर्थहरू प्रकाशहरू चाहिँ परमेश्वरले नै बुझाउनुहुन्छ होइन, उहाँले नै हुनुहुन्छ, उहाँले नै खोलिदिनुहुन्छ। त्यसको निम्ति चाहिँ म धेरै धेरै धन्यवाद दिँदछु। र यो 21 दिनको मैले चाहिँ के अनुभव गर्दैछु भन्दाखेरि चाहिँ योभन्दा अगाडि पनि हामीले उपवास बसेका थिएँ र उपवास बस्दाखेरि चाहिँ साँच्चै नै धेरै किसिमको एकदम सतावटहरू होइन एउटा आउँछ हाम्रो जीवनमा। हामी बसिरहेको छौँ र पनि हाम्रो जीवनमा हाम्रो घरबाटै परीक्षामा हामी परिँदो रहेछ, बाहिरबाट आफ्नै घरबाट आफ्नै परिवारबाट पनि हामी यसरी परीक्षामा पर्दो रहेछ। धेरैचोटि मैले अनुभव गरेँ योपालि, तर यसपालि पहिला पनि गरेँ, तर पहिला चाहिँ सायद नबुझेको होला, सायद यसरी आउँदाखेरि पनि आफू पनि परीक्षामा परिने कतिचोटि त्यस्तो भए। तर प्रभुलाई धन्यवाद छ, यसपालि चाहिँ आफूले सहने पनि प्रभुले मलाई यो यसपालि चाहिँ सहने शक्तिहरू कति दिनुभयो होइन। जस्तो जे पनि कुरा आउँदाखेरि सतावटहरू आउँदाखेरि मैले यीशुको नाउँमा भन्ने मनमा मैले जहिले लिएँ होइन, त्यो लिँदाखेरि चाहिँ मैले अलिकति सहनु सक्ने चाहिँ परमेश्वरले मलाई दिनुभएछ भनेर म आज म सोच्दैछु। प्रभुले चाहिँ मलाई सहन सक्ने अलिकति दिँदै हुनुहुन्छ भनेर मैले महसुस गर्दैछु होइन।
आमेन।
किनकि परमेश्वरले मात्रै आज बुझ्नु सक्नु हुँदो रहेछ हाम्रो हृदयको कुराहरू के।
आमेन, आमेन,
आज मैले यसरी बुझ्दैछु होइन। मैले पहिला पनि उपवास बसेँ, तर धेरै सतावट आउँदो रहेछ, किनकि हामी राम्ररी नजिएर, एक नम्बर त हामी राम्ररी नजिएर प्रभुको नजिक हुनु नसकेको। र आज यो लकडाउनले गर्दाखेरि परमेश्वरले आज हामीलाई सिकाउनु हुँदैछ, हामीले सहनशील हुनुपर्छ, हामीले सहने शक्ति पनि दिँदै हुनुहुन्छ। र परमेश्वरले यसरी नै आज हामीलाई अझै पनि ज्ञान बुद्धि दिनुभएको होस् र अझै सहने शक्तिहरू दिनुभएको होस्। किनकि परमेश्वरले त भन्नुभएको छ नि त आज नम्र हुनु, सहनु भनेर, किनकि नम्रहरू नै आज स्वर्गको राज्यमा जान्छ भनेर पहिलो प्रथम त यस्तै भन्नुभएको छ। त्यही भएर चाहिँ म चाहिँ परमेश्वरसँग यही मान्दछु कि आज छिटो रिस उठ्छ मलाई होइन, विशेष गरी चाहिँ छिटो रिस उठ्छ। यही बानी चाहिँ एउटा श्रापित रगत भनौँ न, अब यसरी बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ। त्यही भएर चाहिँ आज म नम्र हुनु लागि म कोसिस गर्दैछु। र मैले यो 7 दिनभित्र यो 21 दिनको उपवासमा मैले जब सुरु गरेँ, 1-2 दिनपछि मैले आफै पनि महसुस गरेँ कि आज हामीलाई परमेश्वरले हामीलाई सहने शक्ति पनि उहाँले मात्रै दिनु सक्नुहुन्छ। हामी शरीरमा त आज सबैले देख्छौँ यो कस्तो छ त्यो कस्तो छ भनेर, तर हाम्रो हृदय पीडाहरू दुःखहरू दिलको मनको कुरा बुझ्ने चाहिँ प्रभु येशू मात्रै हुनुहुँदो रहेछ भनेर आज मैले महसुस गर्दैछु। र उहाँले आज हामीलाई सहायता गर्दै हुनुहुन्छ, मलाई सहने शक्ति दिँदै हुनुहुन्छ।
आमेन।
आमेन,
किनकि घरमा हो या अथवा बाहिर हो, उपवास बस्दाखेरि आउँदो रहेछ सतावट।
आमेन।
पहिला धेरै आए तर बुझिनँ होइन, धेरै के के भयो भयो, तर यसपालि प्रभुले मलाई सिकाउँदै हुनुहुन्छ। मेरो यही थियो आशिष यस हप्ताभरिको। र अझै पनि म तपाईँहरूको माझमा प्रार्थना विषयमा आफ्नो जीवनको निम्ति पनि म राख्दछु, मेरो निम्ति प्रार्थना गरिदिनु होला होइन। म फेरि पनि आउँदो हप्ता जसरी मम्मीले राख्नु भएको छ, अब अर्को हप्ता पनि हामी आशिष बाँड्ने भनेर यसरी नै आशिषको कुराहरू अर्को हप्ता पनि बाँड्न सक्नुको निम्ति र मेरो जीवन मेरो घर परिवारको निम्ति आज सबै तपाईँहरूले आशिषहरू सुनिसक्नु भएको छ आज सबै यो लाइभ भिडियोमा, विशेष गरी हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु होला। हुन्छ, धन्यवाद छ। मेरो आशिष यो छोटो म यही नै राख्दछु। सबैलाई फेरि पनि जय मसीह।
जय मसीह। परमेश्वरलाई धन्यवाद। सबैले आशिष पाउने मौका मैले पाइदिएँ। अब लास्टमा चाहिँ मेरो मौका मेरो बाँकी। मैले मामाको आशिष त 12 दिन रात बित्छ, तर यो 7 दिनभित्रको मात्रै म चाहिँ भन्छु है। अनि जब सुरु गरेको दिन चाहिँ सपना दर्शनमा मैले देखेँ, म भारी बोकेर कता कता गाउँतिर गएको रहेछु अरे। त्यहाँ चाहिँ भोकमारी बिचरालाई यस्तै हातहरू खाना पकाएर खुवाउनु पर्ने रहेछ, ठाउँ रहेछ अरे। एकजना भाइ हुन्छ, त्यो भाइ म राम्ररी यस्तो पेसरी मात्रै देखेँ, अगाडि चाहिँ मैले देखिनँ। त्यहाँ चाहिँ भाँडाहरू कन्तीहरू पकाउनुको लागि खुवाउनुको लागि तयार रहेछ अरे होइन। त्यस्तो एउटा दर्शन देखेँ। सायद पकाउँदै र खुवाउँदै हुनुहुन्छ प्रभु जनहरूले होइन। अनि सायद आफूले गर्नुपर्ने होला भविष्यमा होइन। आमेन। यो कुरा होस्, त्यो दर्शन देखेँ। अनि त्यस पछाडि फेरि देखेँ आराधना गर्दै गर्दाखेरि मेरो यो खुट्टाहरू पहिला त्यस्तो खालको अभिषेक चाहिँ मलाई हिमकोसमा जाँदाखेरि 70, 71 कि 72 सालमा हिमकोस गएको थिएँ, 73 सालमा हिमकोस गएको थिएँ। त्यहाँ मलाई अभिषेक आएको थियो। मेरो घोडा उँधो चाहिँ जब सेवा सिद्धियो, राति 9 बजी सेवा सिद्धियो, अनि रुममा गएर घुँडा टेकेर प्रार्थना गरे पनि मलाई घुँडा उँधो चाहिँ पुरै मेरो खुट्टा छैन जस्तो भएर मलाई आगोको अभिषेक आएको थियो। खुट्टा छाम्छु फेरि छ, तर छैन जस्तो हुने त्यस्तो खारेको थियो कि यति साह्रो दुःख मलाई, यति मृत्युले भएँ। त्यहाँ 35 जना साथीहरू हामी बेडमा सुत्नुपर्ने एउटा रुमभित्र। चुप, तैँले अलिकति आवाज ननिकाल भने मलाई यहाँ हप्पाइ आएको छ, कानमा एकातिर प्रभु कराउँदै हुनुहुन्छ, मलाई दुखेको छ बेसरी होइन। त्यो अभिषेक आएको थियो। अनि त्यतिबेला मैले धेरै कुराहरू छुटकारा मैले पाएको थिएँ। आमेन।
आमेन।
गलत ठाउँमा यो खुट्टा कहिले नपर्ने गरी आएको थियो। तर अस्ति आराधना गर्दा गर्दा 12 बजी आराधना गर्दाखेरि मेरो पैताला तल यो गेडी दिउँधो चाहिँ आएको त्यस खालको अभिषेक। आमेन।
आमेन।
र त्यहाँ चाहिँ अब के त परमेश्वर अझै फेरि काम गर्नुपर्ने अझै नै बाँकी होइन, प्रभुको अझै नै महिमा गर्नुपर्ने कुराहरू त्यो एउटा अभिषेक मैले पाएँ। अनि यो रुगा खोकी लागेर मलाई यो के भन्छ मिजोराम, म कुन महिनातिर गएको थिएँ, माघ फागुन कि कहिले हो,
उसमा
मिजोरामतिर गएको थिएँ। त मिजोरामतिर जाँदा जाँदै 3 दिन 3 रात, आउँदा 3 दिन 3 रात, त्यहाँ रातभरि सेवा दिनभरि सेवा। त्यहाँको चिसोले गर्दाखेरि मलाई रुगा मर्की लागेको थियो। त्यहाँदेखि मलाई खोकी हुँदै रुगा हुँदै म आएको यहाँ घरमा। यहाँ आएर रुगा लागेको लागेको खोकी लागेको लागेको नाक बन्द भएको भएको कति मैले भोइस रेकर्डमा गर्दाखेरि आमा तपाईँ बिसन्चो हुनुहुन्छ हो, तपाईँलाई रुगा लागेको छ आमा, आमा तपाईँलाई ज्वरो आएको छ, कतिले मलाई भन्नुहुन्थ्यो त्यो भोइस मेरो सुनेर नि उहाँहरूले। तर म भन्थेँ म सन्चै छु ठिकै छु म भन्थेँ होइन। मलाई खोकी लागेको लागेको रातभरि खोकी लाग्ने दिनभरि खोकी लाग्ने। यहाँ अमर भाइ हुनुहुन्छ प्रभुको दास, उहाँले दिदीलाई हस्पिटल लैजाउँ हो, लैजाउँ हो भाइ भन्नुहुन्छ मेरो छोरालाई हो।
हस्पिटल जानु हो, हस्पिटल जानु, रातभरि खोकेको, तपाईँ सुन्नु, भाइले सुन्दैन, तिमी भित्र सुत्छौ, हामी त्यहाँ नजिक सुत्नु दिदी र म सुन्छु रातभरि दिदी खोकेको भन्नुहुन्छ। डक्टरमा जा चेकअप गर्नु, म पाखुरा सुर्काउनु थालिहाल्छु। मेरो यसुले मलाई भन्नुपर्छ जा डक्टरमा दबाई खा, तँलाई खोकी लाग्यो मलाई भन्नुभएको होस्, अनि म जान्छु भन्छु। म जिद्दी गर्दै बस्छु होइन। धेरैचोटि भनौँ मेरो छोराले पनि डक्टर जाउँ आमा, उहाँ भाइले भन्नुभयो धेरैचोटि जाउँ डक्टरमा चेकअप गर्नु, खोकीको दबाई खानुपर्छ, रुगामर्की लाग्यो भने कोरोना लाग्छ, खोकी लाग्यो कोरोना लाग्छ, कोरोनाको लक्षण यस्तो यस्तो छ होइन भनिराख्नुहुन्छ। तर प्रभुले मलाई के भन्दै हुनुहुन्छ, प्रार्थना गर, प्रार्थना गर, आमेन होइन।
आमेन।
तर यो 7 दिनको उपवासभित्रमा मेरो खोकी रुगा सबै प्रभुले के गरिदिनु भयो, हटाइदिनु भयो। हालेलुया, चङ्गाइ पाएँ, आमेन।
हालेलुया। आमेन।
खोकी पनि छैन, रुगा पनि छैन, अनि स्वर घ्यार घ्यार पनि छैन, आमेन। 7 दिनभित्र यो चङ्गाइ, यति महिनाको रुगा, यति महिनाको खोकी आज यो 21 दिनको उपवासभित्र उहाँले मलाई चङ्गाइ दिँदो रहेछ। त्यसरी म टोइलेटमा गएर प्रार्थना गर्थेँ, प्रभु यो खोकीले तपाईँको महिमा हुँदैछ, महिमा हुँदैछ, मैले दुःख कष्ट भोगेँ तैँले भने तैँले भोग्नुपर्छ छोरी मलाई भन्नुभयो। ल धन्यवाद भने खुसी भएँ, खोकेको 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 होइन। तर परमेश्वरले आज यति दिनभित्र उहाँले मलाई के गर्नुभयो, चङ्गाइ दिनुभयो है। त्यसले गर्दाखेरि अनि फेरि अर्को पनि दर्शन आज बिहानखेरि मैले देखेको थिएँ। 5 बजी उठ्दै गर्दाखेरि यति धेरै त्यो फलहरू फलेको, पाक्न लागेको फलहरू के भन्छ, बयर एउटा फल्छ नि, बयर त लिची जस्तो हुन्छ नि, हो त्यस्तो एकदमै ठुलो रूपमा यति धेरै झप्प झप फलेको। सायद परमेश्वरले आज धेरै फल फलाउँदै हुनुहुन्छ, आमेन। इन्टरनेटबाट, मेसेन्जरबाट, वाट्सएपबाट, भिडियो कलबाट धेरै उहाँले फल फलाउँदै हुनुहुन्छ मलाई लागेको छ। यति धेरै फलहरू पाकेर झप्प त्यो बिरुवा बिहानको, आज बिहानको मैले दर्शन देखेको है। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। अनि धेरै कोरोना लागेको बिमारीहरूलाई प्रार्थना गर्न पाइयो, यही नै ठुलो कुरा लाग्यो मलाई। आज लकडाउनमा झन् फ्री डाउन उहाँको सेवाकाई भयो, उहाँको काम भयो होइन। जति कोरोना लागेको विषयहरू प्रार्थना गर्न प्रभुले ल्याउनु भयो सामुन्ने, अनि आउनुभयो, उहाँहरूलाई प्रभुले चङ्गाइ गर्नुभयो, आमेन। र यो लकडाउनभित्र नै धेरैजना चङ्गाइ गर्नुभयो। अनि लकडाउनभित्र नै फेरि प्रभुको भेटी लकडाउन अरे ब्याङ्क बन्द छ नि, तर प्रभुले ढोका खोलिदिनु भयो होइन, भेटीहरू पनि आयो होइन, प्रभुले भेटी पनि जुटाइदिनु लकडाउनभित्रमा। अन्त भेटी फेरि हामीले कसैलाई हामीले दिन पनि पायौँ प्रभुको नाममा, आमेन। र ती भेटी दिने प्रभुको दासहरूलाई दासीहरूलाई धेरै धेरै कोटी कोटी धन्यवाद मेरो हृदय दिने दिन्छु। धेरैले आज सहयोग गर्नुभएको छ मरियम आमा भनेर प्रभुमा भएर सम्झेर धेरै दाजुभाइ दिदीबहिनी अमेरिकादेखि लिएर, अस्ट्रेलियादेखि लिएर, जापानदेखि लिएर, युकेदेखि लिएर अथवा अरू देश, अरू साउदी, अरू कन्ट्री सबैबाट म कति बिर्सिन्छु, मलाई भन्न आउँदैन, म बुढी मान्छे होइन, बोल्न आउँदैन। तर पनि जति धेरैले तपाईँको नाम सबै स्वर्गमा लेखेको छ, आमेन। जतिजनाले भेटीहरू प्रभुको नाममा रित्तिनु भयो अथवा दिनुभएको छ, तीमाथि नामहरू तपाईँहरूको लेखेको छ। र मैले पनि यहाँ किताब कापीमा लेखेर राख्नु लागेको छु मेरो छोरालाई होइन, मैले लेख्दै राखेको छु होइन। कसैले भेटी कतिको दिनुभयो प्रभुको नाउँमा लेखेर नाम राख भनेको छु। अहिले मेरो छोरा छैन, यहाँ राखिएको छ, उसले लेखेर राखेको छ है। अनि त्यसले गर्दाखेरि त्यो भेटी जब म आउँछ, म अब खाना पाएँ, म लाउन पाएँ, अब यसो गर्छु, मलाई कहिले पनि लाग्दैन, आमेन। मलाई लाग्छ त्यो भेटी समातेपछि प्रभु म कहाँ गरिबलाई दिने, को दुखीलाई दिने, को खाँचो परेलाई दिने, को रोगीलाई दिने, को अप्ठ्यारो परेलाई दिने भनेर प्रार्थना गर्छु यसरी। अनि उहाँले मलाई अगुवाई गर्नुहुन्छ, उहाँले मलाई दर्शन दिनुहुन्छ, व्यक्ति देखाउनुहुन्छ, अनि म त्यही नै लगानी गर्ने गर्छु, आमेन है। अनि लकडाउनको भेटी आएको भेटी चाहिँ हामीले कस्तो व्यक्तिलाई दिन पाइयो भने सुत्केरीको उद्धार गर्न पाइयो थोरै भए पनि होइन, अनि बिमारी परेको व्यक्तिको उद्धार गर्न पाइयो, अनि रासन पानी नभएकोलाई रासन भर्न पाइयो, आमेन है।
आमेन।
अनि यी कुराहरू चाहिँ परमेश्वरले आज काम गर्नुभयो है। त्यसले गर्दा उहाँले अनि रासनमा धेरैलाई मैले फोन गरेँ होइन, मैले चिने जति हुनुहुन्छ सबैलाई कल गरेँ, चामल छ कि छैन, राहत छ कि छैन, सबैले छ छ छ छ छ भन्यो। यति छैन भने म भेटी अलिअलि पठाइदिन्छु। प्रभु भेटी जुटाउनु भएको छ, प्रभुले हामी बाँडेर खानुपर्छ, प्रभुको हामी छोराछोरी सबै हामी छोराछोरी हो, हामी कोही भोकै कोही खाने होइन होइन, बाँडेर चोरेर खाऊ भनेर बाइबलले भन्छ। म बाँड्न चाहन्छु, छ आमा छ भन्नुभयो होइन। अनि फोनमा पनि जब फोनमा भेटी आउँछ प्रभुको रिजल्ट आउँछ, म फोनमा प्रार्थना गर्छु, अनि म कसैलाई भेटी पठाउँछु। फोनको भेटी फोनमा नि कतिलाई म प्रभु जनाएर पठाइदिन्छु, बाँड्छु नि, मैले बाँडेको होइन कि हामी सबै प्रभुको काम गर्ने हो, बाँड्छु नि। अनि बाँडेको कारणले गर्दाखेरि म थोरै बाँड्छु तर धेरै आउँछ, आमेन है। त्यसले गर्दाखेरि रासनको बारेमा मैले धेरै फोन गर्दाखेरि छ छ कतिलाई मैले अहिले फोन गरिराखेको छु, उहाँले फोन उठाउनु भएको छैन। उहाँहरू पनि त बदाम बेचेर खाने व्यक्तिहरू हुनुहुन्छ, दुई तिनजना, दुई तिन घर होइन। उहाँले कति मैले फोन गर्छु उहाँले रिसिभ नै गर्नुभएको छैन।
वा फोन बिग्रिएको छ के भएको छैन, यति भयो भने एक दिन नपठाइदिन्छु चामल खाने भनेर मैले प्रार्थना गरेर अगाडिबाट त्यसो भयो, तर उनीहरूले फोन उठाउनु भएको छैन होइन। त्यसले गर्दाखेरि तर एकजना रुथ राई हुनुहुन्छ उहाँ बहिनी, उहाँ बहिनीलाई पनि मैले फोन गरेँ, उहाँलाई रुन आयो अरे, बुहारी बहिनी तिमी सकेसम्म रासन पानी ए छैन, उनीहरूले भेटीमा पठाइदिन्छु मैले भन्दाखेरि उसलाई भित्र रुन आयो अरे, मेरो अगुवाले मेरो पास्टरले त मलाई सोध्नुहुन्न खोइ, तिम्रो घरमा रासन छ कि छैन, तिमीसँग भेटी छ कि छैन, खाँदैछ कि खाएको छैन भनेर मेरो मण्डलीमा त मलाई कसैले मलाई सोध्नु भएन खोइ, हेर त आमा त मरियामा त कहाँको कहाँको, तर पनि मलाई कस्तो वास्ता गर्नुभयो प्रभुमा, रासन छ कि छैन तिमीलाई, पैसा छ कि छैन तिमीलाई, नत्र भने म प्रभुको भेटी अलिअलि पठाइदिन्छु, आइमी फुलेको छ कि छैन मलाई भन्नुभयो भन्दा धुर धुरी घन्टौँ रुनु आयो अरे उसलाई। आमेन, रुन आयो अरे। अनि रुएर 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 थाकेपछि मलाई भरे नि भोइसमा गरेछ, आमा धेरै धन्यवाद, मलाई वास्ता गर्नुमा सबै कुरा छ, तर छैन रहेछ। तर मैले रुँदै प्रार्थना गर्थेँ प्रभु जुटाउने भनेर, तर ठ्याक्कै त्यसरी उसले रुएको भोलिपल्ट नै राहत है राहत भन्दै नाम लेख्दै लेख्दै आउनुभएछ त्यहाँ घरकै अगाडि। आमेन, घरकै अगाडि आएर नाम लेखेछ र अनि चामल पाउनुभएछ, 25 किलो चामल अनि दाल के के पाउनु भएको रहेछ। तर 25 किलो चामल चाहिँ फेरि घरमा नलिकन त्यहाँ बाटोमा नै एउटाको राहतको नाम नलेखेको रहेछ अरे, अनि विधवा रहेछ अरे, उसले आधी दिएर आफूले अलिकति लिएर आउनुभएछ अरे। आमेन, होइन रुथ राईले हो नि, बाँडचुरी खाऊ बाँडेको भन्छ नि त, एउटा हामीलाई दया, एउटा हामीलाई माया, प्रभुको एउटा माया हामीलाई राखिदिनु भएको छ होइन। हामीले प्रार्थना गर्नु, उपवास बस्नु अथवा भएको कुरा हामीले बाँड्नु चुड्नु, त्यो पनि प्रभु अगुवाईबाट अगुवाई हुन्छ, दिनु फेरि जप्पै त्यो नदिनु नि, फेरि जसलाई पनि नदिनु। फेरि कतिले भन्दै हुन्छ यहाँ फलाना ठाउँमा दिएर म यसरी पाएँ, यसरी भएँ, यस्तो त यस्तो, कतिले हो दिने हो, सबै दिने होइन, जुन व्यक्तिलाई दिनु जता व्यक्तिलाई दिनु होइन रहेछ। प्रार्थना गरेर अगुवाई भएर दर्शन पाएर दिएको छ सही ठाउँमा। किनकि तिनवटा जग्गा पाइन्छ नि यहाँ बाइबलमा, तिनवटा जग्गा छ, एउटा जग्गा ढुङ्गेनी जग्गा, एउटा के जग्गा काँडाघारी जग्गा, एउटा मलिलो जग्गा, तिन जग्गा छ। हो, काँडाघारीमा नरोप्नुहोस्, म रोप्दिनँ। काँडाघारीमा नरोप्ने, ढुङ्गाघारीमा नरोप्ने, तर कहाँ रोप्ने? मलिलो माटोमा रोप्ने। त्यो ढुङ्गाघारीमा जति रोप्यो पनि के भयो, घाम आउँछ सुकेरै जान्छ होइन। काँडाघारी जति रोप्यो त्यो निसासिएर त्यो भित्र मरि नै हाल्छ, त्यो होइन मरि नै हाल्छ। र यो तिनवटा जग्गा हामीलाई देखाउनुपर्छ परमेश्वरले वचनमा। त्यो जग्गामा चाहिँ हामीले रोप्ने भयो। कतिले मलाई भन्दै हुन्छ फोनमा, आमा त्यो तिनवटा जग्गामा चाहिँ मैले ढुङ्गा घारीमा रोपेछु, मैले काँडा घारीमा रोपेछु। हेर्नु त, त्यस्तो नहोस्। आमेन। कसैको लाइफमा जीवनमा यस्तो नहोस्। जति पनि हामीले 1 रुपियाँ होस्, मैले भन्दैछु नि 5 रुपियाँ मात्रै, 500 मात्रै मैले भेटिदिएको परमेश्वरलाई होइन, त 500 भेटी स्वर्गको भाँडामा परोस्, त्यो ढुङ्गामा नै काँडामा नै मलिलो माटो परे चाहिँ त्यसले धेरै फल फलाओस्। आमेन। त्यसले धेरै फलहरू वृद्धि गराएर लैजाओस्। आमेन। थोरैले धेरै काम भएको होस्। हालेलुया। है, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यी आशिषहरू त्यो बहिनीले त्यसरी बाँड्नु उहाँले। अनि यो सागसब्जीहरू यहाँ यो सागसब्जी देखेर यसरी पो गर्नुपर्ने रहेछन्। हेर मरियमले भने उसले पनि टोकरीमा पनि के रोपेको छ, कुनै केमा के रोपेको छ, एउटा भिटामा पनि के रोपेको छ। अनि उसले भन्यो, प्रार्थना गरे, हेर मरियमको त अलिकति भिटा रहेछ, त्यही भिटामा के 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 आमाले रोपेर त्यहीँ सबै त्यो यस्तो यस्तो यस्तो, प्रभु मेरो त जग्गा छैन, अब यहाँ पिच पनि बटेको छैन बाटोमा, यो नरोपेर लान्छ भनेको छ भन्दै रुँदै रुँदै प्रार्थना गर्नुभएछ। रुँदा रुँदा प्रार्थना गर्दा गर्दा ठ्याक्कै रुएर प्रार्थना पनि सक्नु, त्यहाँ गाउँको मान्छे त्यो जग्गा धनी आयो अरे, ए फलानी माया त्यो जग्गा तिमी खनजोत गर ल ल है, सागसब्जी हाल है, म सक्दिनँ यसपालि काम गर्नु भन्नु र खेती यसो सागपात लगाइखाने जग्गा पनि पाएँ आमा भन्नुहुन्थ्यो यो 7 दिनको उपवासभित्र। आमेन।
आमेन।
फ्रीमा पायो। हेर्नु त, म सक्दिनँ गरिरहनु बारी, ल अब त्यो सुँगुर पाल्ने आमा प्रार्थना गरिदिनुहोस् है, एउटा बाख्रा सुँगुर हाल्नु त जङ्गलको नजिक छ नि त उसको होइन, हाल्नु पर्यो, अन्त जग्गा फ्रीमा पाएँ, परमेश्वरलाई धन्यवाद। हो नि त, ड्राई फास्टिङ उपवास बस्दा कति आशिष रहेछ, हो नि होइन? दिनुहुन्छ, उहाँले जान्नुहुन्छ। हामीले प्रार्थना चाहिँ गर्नु पर्यो। दानिएल जस्तो निरन्तर निरन्तर हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। खराब हुन्छ होस्, असल हुन्छ होस्, लड नि त, लड्ने यसरी नै हामी आत्मिक त लड्दै नै जाने हो। आमेन। र यसो गर्दाखेरि अनि रुथहरूले पनि साँच्ची धरानबाट त्यो बहिनीहरूले पनि दर्शन देख्नुभएको अरे, उकालो उकालो गर्दै देख्नुभएको अरे, कस्तो कस्तो ठाउँहरू देख्दै लानुभएको अरे। उहाँको बहिनी बिमारी हुनुहुन्छ, उहाँलाई चङ्गाइ भनेर प्रार्थना गर्नुभयो है। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि एउटा वचनमा पढेर म अन्तिम गर्नेछु। यहाँ दानिएल 4:2 सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनुभएका आश्चर्यकर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिनी बताउन पाउँदा म खुसी छु अरे। आमेन। म पनि धेरै खुसी लागेर आयो।
आमेन।
प्रभुको अचम्म कामहरू आश्चर्यका सुनाउन पाउँदा सुनाएको कति सुनाउनु धेरै छ, सुनाएको सुनाएकै। दानियल विषय सुनाउनु पाउँदा, उसको सपना दर्शन सुनाउनु पाउँदा, अर्थहरू सुनाउनु पाउँदा दानियल खुसी हुनुहुन्थ्यो भने म पनि त्यति नै खुसी छु आज। हालेलुया।
आमेन।
सबैजना खुसी रहनुपर्छ होइन? दुःखमा पनि हामी के हुनु अरे? खुसी हुनु अरे, रमाऊ होइन? मत्ती पुस्तकमा भनेको छ नि, दुःखमा तिमीहरू के हुनु? रमाऊ, खुसी हौ। म पनि त्यस्तो थिइनँ, कति साह्रो चित्त दुख्थ्यो, किन मलाई यसरी भन्नुभएको होला, अगुवा भएर, पास्टरहरू भएर किन मलाई यस्तो भन्नुभएको होला होइन? ममा को आत्मा छ किन नचिन्नु भएको होला, यस्तो मलाई त्यसरी भित्र दुःख लागेर आउँथ्यो। मलाई बेसरी चित्त दुख्थ्यो, मलाई बेसरी रुन आउँथ्यो। त्यो श्राप पो रहेछ ममा, त्यो त पाप पो रहेछ। जब मोती 5को वचन मलाई प्रभुले देखाउनु भयो नि, त्यहाँ पऱ्यो अनि मैले बल्ल सिकेँ, जस्तो सुकैमा पनि के गर्नु अरे? रमाउनु, खुसी हुनु अरे। हामी ज्योतिको सन्तान हो, हामी ज्योतिको सन्तान चाहिँ भन्छौँ, अनुहार चाहिँ भूत जस्तै ए न्युलो पारेर भयो त, ज्योति जस्तै चम्किनु पर्यो हाम्रो मुहार पनि, हो कि होइन? होइन, ड्राई फास्टिङमा चाहिँ हाम्रो के हुन्छ अरे? ल मेरो फेस, पहिलाको फेस र अहिले फेस हेर्नुहोस् है आमा दिदीबहिनी दाजुभाइ, क्रेम लगाएको छैन। म 1400को महिना 1400 क्रेम यहाँ लाउने गर्थेँ, तर आज ड्राई फास्टिङमा 7 दिनमा यहाँ पानी मात्रै परेको छ। आमेन। पानी मात्रै परेको मुहार कस्तो छ होइन? यसले गर्दाखेरि हो नि, परमेश्वर वचनमा हामी जिउन र हिँड्न चाहिँ असल कुरा रहेछ। र आज मलाई खुसी, यो खुसी सारा संसारलाई मिलोस्। आमेन। आज यो शान्ति सारा संसारलाई मिलोस्।
आमेन।
हालेलुया। र यो कोरोनाको रोगहरू ट्याक्टुकै प्रभुले निको पारिसक्नु भएको छ, तर कस्तोलाई निको पार्नुहुन्छ? पश्चाताप गरेर घुँडा टेकेर रुनेलाई, धुरी धुरी रुनेलाई। विश्वासी जति विश्वासीहरू बिमारी हुनुहुन्छ कोरोनाको, पश्चाताप गर्ने, प्रार्थना गर्ने, चङ्गाई, त्यही चङ्गाई ठाउँको ठाउँ। अनि विश्वास नगर्ने जातिहरू हुनुहुन्छ, उहाँले प्रभुलाई विश्वास गरेर धेरै निको हुनुहुँदैछ। धेरै लकडाउनमा चाहिँ प्रभुको राज्य विस्तार हुँदैछ, धेरै काम भक्को भक्कै, रातभरि दिनभरि काम भक्को भक्कै उहाँको। हालेलुया, आमेन। हामी सुत्छौँ नि, तर परमप्रभु सुत्नुहुन्न।
आमेन।
त्यही त हामी सुतेको बेला उहाँले कुराकानी गर्नुहुन्छ, दर्शन देखाउनुहुन्छ, सपन देखाउनुहुन्छ, वचन देखाउनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
परमेश्वर धन्यवाद। र आज हामीले वचन, परमेश्वरको वचन अथवा उहाँको आशिष हामीले राख्नेछौँ। कुनै भुलगल्ती भए खण्डमा आमा दिदीबहिनी दाजुभाइ मलाई माफी गर्नुहोला, क्षमा गर्नुहोस् होला होइन, किनकि हामीले क्षमा लिने दिने एकदम राम्रो कुरा हो। र धेरै आज तपाईँहरूले उपवास बस्दै मरियम आमाको जीवनबाट सेवाकाई सेवा राम्रो होस् भनेर प्रार्थना गरिदिँदै हुनुहुन्छ। धेरैले उपवास बसेर धेरै धन्यवाद तपाईँलाई। अनि धेरै भेटी सहयोग गर्नुभएको छ, प्रार्थना धेरै सहयोग गर्नुभएको छ। दाजुभाइ दिदीबहिनी अग्रजनहरू, हजुर त ठुलो पास्टरहरू हुनुहुन्छ, रेभरेन्डहरू हुनुहुन्छ होइन, जान्ने मान्ने हुनुहुन्छ, तर पनि म जस्तो एउटा केही काम नजाने एउटा धुलो कर मान्छे, एउटा साधारण साधारण मान्छेलाई यति धेरै तपाईँले प्रेम र वास्ता गर्नुभयो। मलाई परमप्रभु भएर मलाई वास्ता फिक्री गर्नुभयो, किनकि म अरूको वास्ता गर्छु भने मलाई पनि वास्ता गर्ने व्यक्ति मलाई कैयौँ दिनुभएको छ। आमेन, हालेलुया।
आमेन।
मलाई यही खुसी लागेर आउँछ। म कुनै दुखी गरिबको निम्ति म वास्ता गर्छु र उनीहरूको निम्ति उपवास मेरो भोक पेट मारी मारी रातभरि अनिदो मैले बसी बसी उनीहरूको निम्ति प्रे गर्छु भने त्यही नै मलाई वास्ता गर्ने व्यक्ति उहाँले मलाई दिनुहुँदो रहेछ नि त। मलाई यही खुसी लागेर आएको छ कि आज तपाईँको सहयोगले नै म आज यहाँसम्म परमेश्वरले मलाई डोराउनु भएको, यो आशिष पाएको हो। हालेलुया। तर यो आशिषले आजीवनभरिसम्म स्थिरता राख्न सकेको होस्, यही प्रार्थना गरिदिनुहोस्। म पनि प्रार्थना निरन्तर गर्नेछु। विश्व राष्ट्रको लागि प्रार्थना गर्नलाई परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। आज एउटाको लागि मात्रै होइन, सारा संसारको लागि हरेक व्यक्तिलाई गनी गनी उहाँले हामीलाई प्रार्थनाको विषयहरू दिनुभएको छ। त्यो प्रार्थना विषय हामी उहाँको चरणमा राखेर हामी निरन्तर प्रार्थना लागि नै परौँ। अनि एकजना मार्था बहिनी हुनुहुन्छ अमेरिकाबाट नै, उहाँले 60 दिन उपवास बस्नुभयो, 60 घन्टा उपवास बस्नु, 3 दिन 3 रात 72 घन्टा पानी नखाइकन उहाँले बस्नुभयो। त्यो उपवासमा मसँग प्रार्थना गरी माग्नुभयो, प्रार्थना गरिदिनुहोस् दिदी, म 72 उपवासमा बसेको छु भन्नुभयो। अनि प्रार्थना हामी दिदीबहिनी गऱ्यौँ। अनि उहाँको जीवनबाट चाहिँ यहाँ झापा रङ्गेली भन्ने ठाउँमा धामी झाँक्री पुरै सामान भएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँको यहाँ आफ्नो मान्छे पर्नुहुँदो रहेछ होइन, रङ्गेली भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ उहाँको आफ्नो मान्छे जीवनबाट परमेश्वर त्यहाँ काम गर्नुभएछ। त्यहाँ 70 घर हुनुहुन्छ अरे, 70 घरै त्यहाँ प्रभुमा आउने कुरा छ अरे। हालेलुया, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ होइन।
आमेन।
उहाँ अमेरिकामा बसेर 72 घन्टा ड्राई फास्टिङ बसेर बुढी आमा म जस्तै उहाँ पनि हुनुहुन्छ होइन, म अलिक कान्छी हुन्छ तर पनि हामी सुटी नै हो नि त, हामीले 40-50 काले हामी के हो सुटी भयो नि त अब होइन। त्यस्तो व्यक्तिले पानी नखाइकन 3 दिन 3 रातको फास्टिङले गर्दा आज रङ्गेलीमा 70 घर प्रभुमा आउनेवाला। त्यो झाँक्री धामी सबै आगोलाई धुँ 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 आगो बलिरहेको थियो र र त्यहाँ 70 घरलाई नै हामी राहत पठाएका छौँ दिदी, होइन, भेटी पठाएका छौँ। त्यहाँ चामल छैन, राहत छैन, त्यहाँ के एकदमै बिगड असुविधा छ त्यो ठाउँमा, अघि मलाई भन्नुहुँदै थियो होइन। हो त्यसले गर्दाखेरि हामीले यसरी बलि, यही नै बलि हाम्रो, यही नै हाम्रो भेटी, हृदयका भेटीहरू होइन। यस्तै भेटीहरू हामीले जब परमेश्वर चढाउँछौँ भने निश्चय पनि उहाँ आउनु पर्दा त्यहाँ रङ्गेलीमा आउनु परेन नि, र हामी अमेरिका पुग्नु पर्दा परेन नि, हामी कुनै ठाउँमा पुग्नु पर्दा परेन नि। यही ठाउँमा त्यसै परमेश्वरले आज लकडाउन गर्नुभएको कि त्यही ठाउँमा बसेर यसले प्रार्थना गरोस्, आराधना गरोस्, उपवास बसोस्, ड्राई फास्टिङ बसोस्, सबै कुरा गरोस् र सारा संसार मेरो काम होस्। हालेलुया।
हालेलुया।
उहाँको योजना यो हो, उहाँको योजना यो गर्नुभएको हो। हे त्यसले गर्दा अझै धेरै छ आशिषहरू त, तर पनि यहीँ राख्नेछु। हुन्छ परमेश्वर धन्यवाद। हामी छोटो प्रार्थना गरेर हामीहरू छुट्नेछौँ। हालेलुया। धेरै परमेश्वर हामी हजुरलाई धन्यवाद दिन्छौँ, धेरै आशिष बाँड्ने अवसर मौका दिनुभयो।
हालेलुया। प्रिय परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ जिजस क्राइस्ट लर्ड।
कति छुटेका छन् प्रभु, फेरि आउने बेलामा तपाईँले सहायता गर्नु प्रार्थना छ।
आजको यो आशिष बाँड्ने मौका अवसर हामीलाई दिनुभयो प्रभु, धन्यवाद।
र आजको आशिषले, यो साक्षी र गवाईले प्रभु सारा संसारलाई शान्ति र आशिष मिलोस् हामी प्रार्थना गर्छौँ।
आजको यो आशिषले, यो गवाईले प्रभु सारा संसारलाई शान्ति र आशिष र हामी सबैजना पनि प्रभु आशिषमय हुन सकौँ, छुटकारा पाउन सकौँ प्रभु।
होरिन्दा बारा लिखिरा बासे भोबरी बारासा दानियलले भनेछ आज सबै अचम्म आशिष कामहरू देख्दा सुनाउन पाउँदा म धेरै खुसी र गौरव छु।
र यो 21 दिन अझै प्रभु येशू हामीलाई अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस्।
हे मेरो येशू राजा, हालेलुया।
तपाईँको पवित्र आत्माले हाम्रो जतिजना पनि ग्रुप हुनुहुन्छ ती सबैको परिवारमा छुटकारा तपाईँले दिनुभएको होस् र अझै प्रिय प्रभु येशू सारा संसारका मानिसहरूले छुटकारा पाउन सकुन् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
हरेक आमा दिदीबहिनी दाजुभाइलाई सहायता गर्न जवान जवानले प्रार्थना गर्नेछौँ। अनि प्रभु यो जति पनि कोरोना रोग लागेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पुरै तपाईँको नाममा चङ्गाइ पाउनुपर्छ, छुटकारा पाउनुपर्छ, निको हुनुपर्छ, तपाईँको गवाई दिनुपर्छ। अरू पास्टर पिटर उहाँ हस्पिटलमा, उहाँ आइसियुमा हुनुहुन्छ अरे प्रभु, खबर मैले सुनेको छु प्रार्थना विषय।
ओ जिजस क्राइस्ट लर्ड, हालेलुया। आज ती बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। ती बिरामीहरूले पनि प्रभु चङ्गाई छुटकारा पाउन सकुन् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
हजुरको दासलाई हामी हजुर चरणमा राख्दछौँ। हरेक दासहरू दासीहरूलाई प्रभु हजुर उहाँको पापलाई क्षमा गरिकन चङ्गाई गर्नु चाहिँ प्लिज हामी प्रार्थना गर्नेछौँ मेरो अब्बा पिता।
सबैलाई आशिष गर्नु सहायता गर्नुभएको होस्, चङ्गाई छुटकारा दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
चाहिँ ड्राई फास्टिङ बस्दै धेरैले उपवास बस्दै हुनुहुन्छ संसारबाट, राष्ट्रबाट पनि प्रभु प्रार्थना भइरहेको छ, आराधना भइरहेको छ, बाइबल अध्ययन भइरहेको छ।
ओ जिजस क्राइस्ट, हालेलुया प्रभु।
धेरैले भन्दै हुनुहुन्छ कि म कहिल्यै बाइबल पढ्ने मेरो बानी थिएन, तर लकडाउनले धेरै बाइबल पढ्दैछु, कहिले मैले उपवास बसेको थिइनँ, धेरै उपवास बस्दैछु भनेर कतिले कल गर्नुहुन्छ। प्रभु तपाईँ दास दासीहरूले प्रभु अझ यस्तै मैले राम्रो कुराहरू सुन्न परोस्, हजुर राज्यको कुराहरू सुन्न परोस् प्रभु येशू, मैले प्रार्थना गर्नेछु। धन्यवाद, आज दिनभरि हामीलाई सम्हाल्नुभयो, धन्यवाद। दिनभरि बसेको उपवासले तपाईँलाई यति मन परेन, हामीलाई क्षमा गर्नुहोस् मेरो प्रभु। यति मन परेछ भने विश्वमण्डलले आशिष आउनुपर्छ, जीवन आउनुपर्छ, हरेकले घोडा टेक्नुपर्छ, हरेक ब्याकसाइड भएको फर्किनु पर्दछ, अन्धकारमा होइन प्रभु ज्योतिमा आउनु पर्दछ। प्रभु आज हामीले चढाएको त्यो भेटीहरू लिएको दिएकोले हामी नर्कमा जान नपरोस् प्रभु। आज ढुङ्गा घारीमा होइन, काँडा घारीमा बिउ छर्ने होइन हामी प्रभु येशू, तर हामीले मलिलो माटोमा हामीले बिउ छर्न पाऊँ र त्यो ठाउँबाट बिउबाट चाहिँ एकदमै फलदायक धेरै फलहरू फल्दै फुल्दै वृद्धि हुँदै नुहाको पाला जस्तै हुन सकोस् प्रभु। हामीले प्रार्थना गर्नेछौँ। हालेलुया। रिन्दारा खोरी बासे खेरे बासे अन्धारा बासे हामीले गल्ती गर्दा पनि प्रभु तपाईँले त हाम्रो गल्तीको याद नगरिकन तपाईँको नाममा चढाएको भेटी, तपाईँको नाममा दिएको भेटीको याद गर्नुहोस्, पछि प्रभु सम्झना गर्नुहोस्। अन्त्य दिनमा हामीलाई उठाएर नबिर्सिनु भएको होस् मेरो अब्बा पिता। हामी प्रार्थना गर्छौँ। अझै हामीलाई दुःख भोग गर्न, कष्ट भोग गर्न अझै हामीलाई आज्ञा गर्नुहोस्, हामीलाई सिकाउँदै लानुहोस् प्रभु।
ओ जिजस, तपाईँको दर्शनमा लागि पर्नमा, दर्शनको निम्ति प्रार्थना गर्नमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु।
हजुर हामीलाई सिकाउने कोही छैन सारा संसारमा प्रभु। एउटै आराधना एउटै प्रार्थना हुन सकोस्, हरेक विश्वासी घरमा हामी सुध्रेर परिवर्तन भएर हामी हजुरलाई महिमा दिन सकौँ, हामी एउटै मण्डली हुन सकोस्।
ओ प्रभु तपाईँको
त्यो तेरो मण्डली हो, मेरो मण्डली होइन, सबै तपाईँको नै प्रभु येशू। तपाईँको नाउँमा सबैले एउटै सङ्गति गर्न सकौँ प्रभु राष्ट्रबाट मैले प्रार्थना गर्नेछु प्रभु येशू। धन्यवाद तपाईँलाई एकदम मौसमले असल दिनुभएको छ। बाँकी हाम्रो दिनहरू बाँकी दिवसमा सबै तपाईँ चरणमा राख्छौँ। 30 जना ग्रुपलाई हामी तपाईँ रगतले बाँध्दछौँ, तपाईँ वचनले बाँध्छौँ प्रभु येशू। हाम्रो जीवनबाट महान महान कामहरू गर्दै लानुहोस् र हरेकको जीवनबाट प्रभु हरेक परिवार परिवर्तन, श्रीमान श्रीमतीको बिचमा घनिष्ठ सम्बन्ध रहोस्, मण्डलीको बिचमा घनिष्ठ सम्बन्ध रहोस् प्रार्थना छ प्रभु। खराबी कुराहरू सबै हट्न सकोस्, असल कुराहरूबाट हामी जिउन सकौँ प्रभु। हामी प्रार्थना बिन्ती गर्नेछौँ। जिल्ला, एरिया, ठाउँ, कन्ट्री सबै तपाईँको हातमा जिम्मा लगाउँछौँ। नेपाल सरकारलाई स्वर्गको बुद्धि र ज्ञान दिनुहोस् प्रार्थना छ। नेपाल सरकारको हृदयमा बोल्नुहोस् सब येशू, असल देश बनाउनुहोस्, असल नेता दिनुहोस् पिता। हिटी दरबारमा हामी आराधना गर्न पाऊँ, त्यहाँ प्रार्थना गर्न पाऊँ प्रभु। शान्तिका राजा राज्य गर्नुहोस् संसारमा, हाम्रो देश नेपालमा प्रभु येशू। हरेकको घरमा शान्ति आउनुपर्छ, हरेकको घरमा मिलाप आउनुपर्छ प्रभु येशू, हरेकको घरमा आशिष आउनुपर्छ। आज शराबको ढोकाहरू सबै बन्द होस् प्रभु येशू, आशिषको ढोकाहरू खोलिदिनुहोस्, स्वर्गको झ्याल ढोका खोलेर प्रभु हजुरको हृदय खोलेर प्रभु आज हाम्रो देश नेपाललाई सिङ्गो नेपाल बनाउनुहोस् प्रभु येशू। सारा देशलाई तपाईँले आशीर्वाद दिनुहोस्।
हामी प्रार्थना गर्छौँ अमेरिका रहनुहुने हाम्रो नेपाल दाजुभाइ जति पनि अन्तर्राष्ट्रिय छरिएर बस्नुभएको छ, आज कस्तो अवस्था हुनुहुन्छ हामीलाई थाहा छैन, तर प्रभु हजुर जान्नुहुन्छ। आफ्नो देश फर्किनको लागि, आफ्नो देशमा आउनको परिवार आउनको लागि त ढोका खोलिदिनुहोस् प्रार्थना छन्। उहाँहरू सेलरी जुट्न सकेको होस् प्रभु येशू। कम्पनी मालिक हृदयमा बोल्नुहोस्, कुनै अप्ठ्यारो पर्छ दाजुभाइ दिदीबहिनीहरू त्यो ठाउँमा निकाल्नु चाहिँ प्रार्थना गर्नुहोस् प्रभु येशू। हालेलुया। जेलमा पर्ने लेलमा पर्नेहरूलाई व्यक्तिलाई उठाउनुहोस् प्रभु तपाईँले, ती सबै छुटकारा दिने तपाईँले हुनुहुन्छ प्रभु येशू। यी मुद्दा मामला गर्ने क्षमा दिनुहोस् प्रार्थना छन्। सबै रद्द भएर जाओस् प्रभु खराबी कुराहरू, यही बिन्ती प्रार्थना छ प्रभु येशू। धन्यवाद। उपवास हामी दिनभरि बसेका छौँ, तपाईँको हातमा राख्छौँ प्रभु येशू। अरूले बस्नुभएको छ सबैको तपाईँको हातमा जिम्मा लगाउँ। रातभरिको जीवन तपाईँले मन पर्ने हुन सकोस् भन्ने बिन्ती छ प्रभु। धन्यवाद। हामीले गीत गायौँ, भजन गायौँ, धन्यवाद तपाईँले महिमा। सबैले हामीले जति आशिष बारेको सबैलाई नै बाबा शान्ति र आनन्द होस् हामी प्रार्थना गर्छौँ। कुनै खराबी कुराहरूबाट हामीलाई जहिले पनि बचाउनुहोस् पिता। यो उपवासले, यो आशिषले, यो तपाईँको जीवित बचाउने प्रभु हामीलाई जोगाइराख्नु भएको होस् प्रभु। कुनै कुरामा हामी कुलतमा फस्न नपरोस्। जति कुलतमा फस्नु भएको छ मलाई निस्कनको लागि हजुरले पनि दर्शन दिनुहोस्, वचन दिनुहोस्, आज्ञा गर्नुहोस् प्रार्थना। तपाईँ बोल्नुभयो सबै कुरा पुरा हुन्छ प्रभु। हामीले मान्छेले भने हुँदैन, टेर्दैनन् प्रभु, उनीहरूको रिसाउँछन् तर टेर्दैन, त तपाईँले भने मात्रै टेर्नुहुन्छ। हे पवित्र आत्मा स्वर्गदूत, तपाईँले आफै उनीहरूलाई प्रचार गर्नुहोस्। सुरुमा तपाईँले दूत नै आएर प्रचार गर्नुभएको, त्यसपछि मात्रै मान्छेले प्रचार गरेको हो। प्रभु आज यसरी नै जति व्यवसायी भएका छन्, जति आज तपाईँले बिर्सेका छन्, ती व्यक्ति तपाईँले बोल्नुहोस्, तपाईँले कुराकानी गर्नुहोस्। प्रभु येशू हामी प्रार्थना गर्छौँ। जसरी आम्ने सामने मोसासँग बोल्नुभयो, यहुनाहरूसँग सबै आफ्नो दासहरू तपाईँले धेरै व्यक्तिसँग बोल्नुभएको छ। हे मेरो परम प्रभु, त्यसै उहाँसँग कुराकानी गर्नुहोस्, यही नै प्रार्थना गर्नेछौँ। धेरै प्रार्थना विषयहरू छ तपाईँको हातमा राख्छौँ, उत्तर दिनुहोस् प्रभु येशू। धेरै गाह्रो बिमार रोगीहरू हुनुहुन्छ, एक एकलाई गनी गनी उहाँहरू निको हुनुपर्छ, उहाँको अकाल विकाल मृत्यु हुनु हुँदैन। मेरो प्रभु हामी प्रार्थना गर्नेछौँ। हजुर जीवन दिने हुनुहुन्छ प्रभु, आज सबैले जीवनै पाउनुपर्छ। तपाईँ संसारमा आउनुभएको छ हामीलाई नाश गर्न आउनुभएको होइन, हामीलाई मार्नुको लागि होइन, हामी पापीलाई बचाउनको लागि आउनुभएको येशू। तर बच्न चाहने मात्रै तपाईँ बचाउनुहुन्छ, तर मर्न चाहने मृत्युलाई रोज तपाईँले मृत्यु नै दिनुहुन्छ प्रभु। तर हामी सबै मानिस हौँ, हामी मानवता हो, मानव जस्तै हुन सकौँ प्रभु। हामी विश्वासी तपाईँलाई ग्रहण गर्ने व्यक्ति हो, हामी तपाईँ जस्तै हुन सकौँ, हजुरको वचनअनुसार हामी हिँड्न सकौँ प्रभु। त्यो दिमाग, त्यो दिल दिनुहोस् हामीलाई प्रभु, हामी प्रार्थना गर्छौँ येशू मसीह। हालेलुया। आज धेरै नाश भइजान्छ प्रभु तपाईँको आत्माहरू प्रभु। आज पापको जिल्ला मृत्यु भइरहेको छ प्रभु, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् हजुरले प्रभु। अब पापको जिल्ला कसैको मृत्यु नहोस् भन्ने प्रार्थना गर्छौँ प्रभु। आत्माको मृत्यु, शरीरको मृत्यु नहोस् प्रभु। जब शरीरको मृत्यु भयो भने आत्माको याद गर्नुहोस् मेरो बाबा पिता स्वर्गबाट याद गर्नुहोस् प्रभु। अन्त्यको दिनको आत्मा नरकमा नपार्नुहोस् मेरो प्रभु, मेरो अब्बा, मेरो प्रभु। आज शैतानले पासमा पारेको छ, भूतले शैतानमा पारेको छ प्रभु पासोमा, त्यो पासोबाट निकाल्नुको लागि सहयोग गर्नुहोस् प्रभु। आज हजुरको सहयोग ठुलो हात छ मेरो येशू। आज मानिसको हृदय पगाल्ने तपाईँ नै हो प्रभु। आज मान्छे मान्छे केही पनि गर्नु सक्दैन हामी त प्रभु, हामी त धुलो खर मान्छे प्रभु। माटोको भाँडोलाई सजाउनुहोस् हजुरले प्रभु, माटोको भाँडोलाई बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ मेरो आमा, विश्वले गरे प्रार्थना, विश्वले गरेको आराधना स्वर्गबाट सुनाइहोस् प्रभु। मेरो अब्बा सुन्नुहोस् हजुरले। अनि विश्व राष्ट्रमा नि अब शान्ति आउनुपर्छ प्रभु, हामी यही प्रार्थना गर्छौँ। हजुरको समय नजिक आएको छ प्रभु, यो नजिक समयमा नि हामी पश्चाताप गर्न सकौँ, तपाईँ त्यहाँ फर्किन सकौँ प्रभु, हामी प्रार्थना गर्नेछौँ येशू। धन्यवाद तपाईँलाई। सबै आर्थिक भौतिक जुटाउनु भएको छ, आफ्नो जनहरू दिनुभएको छ प्रभु। धेरै मलाई वास्ता गर्ने, फिक्री गर्ने, धेरै सुन चाँदी दिने, भेटी दिने, लुगामा सबै कुरा दिने, मलाई रासन पानी भरिदिने आफ्नो जन दिनुभएको छ प्रभु। उहाँको जीवनमा तपाईँले सधैँ राज्य गर्नुहोस्, उहाँको जीवनमा सधैँ तपाईँले आफ्नो वचन राख्नुहोस् प्रभु, म प्रार्थना गर्छु। उहाँको जीवनमा कहिले कुनै घटी कमी नहोस् प्रभु, म प्रार्थना गर्छु। उहाँलाई त म चिन्दिनँ, म कति भेट्दिनँ प्रभु, तर तपाईँले चिन्नुहुन्छ, देख्नुहुन्छ। उहाँले त मलाई युट्युबमा हेर्नुभयो, चिन्नु भएको छ प्रभु, त तपाईँलाई त सबै देख्नुहुन्छ, सधैँ हेर्नुहुन्छ प्रभु। आफ्नो छोराछोरीहरूलाई सधैँ अनुग्रहमा राख्नुहोस् प्रभु। उहाँको सबै कुरामा, आत्मामा, शरीरमा सहयोग गर्नुहोस् मेरो आबा पिता, म बिन्ती चढाउँछु।
यो ठाउँमा तपाईँ आफ्नो इच्छा पुरा गर्नुहोस् प्रभु, आफ्नो भिजन, आफ्नो दर्शन, जसरी दानियलको जीवनमा दर्शन र भिजनलाई पुरा गर्नुभयो प्रभु। धेरै दर्शनहरू छन्, धेरै भिजनहरू छ प्रभु, त्यहाँसम्म पुग्नको लागि सहयोग तपाईँको चाहिएको छ। मेरो परम प्रभु, म बिन्ती गर्छु आफ्नो योजना पुरा होस्, मेरो योजना होइन प्रभु, मेरो इच्छा रद्द गरिदिनुहोस् हजुरले नै। मेरो परम प्रभु, हजुर इच्छा नै पुरा होस् जीवनबाट, परिवारबाट, घरानाबाट, यो मण्डलीबाट, देशबाट, सारा संसारबाट बिन्ती प्रार्थना चढाउँदै यहीँ हामी पुत्रको नाम उपवास बस्यौँ। यहीँ हामी एन्डिङ गर्ने सबैलाई आशिर्वाद मिलोस् र रोगी बिमारी चङ्गाइ हुन सक्नु भएको होस्। येशू मसीहको नाममा आमेन।
जय मसीह, परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।